रामेछापको ग्रामीण कुनाबाट एउटा मिठो सपना बुनेर म राजधानी हिँडेँ। पोका पुन्तुरामा पुराना कपडा, केही जोर नयाँ कपडाहरू, केही थान पुस्तक अनि खेती किसानीमा जिउँदो रानी आमाले उब्जाएको अनाजहरू बेचेर आएको पैसा, केही हल गोरुहरू बेचेर जम्मा गरेको पैसा मेरो मनी ब्यागमा छ। अठोट छ, सपना छ, उमङ्ग छ। पहिलोपल्ट राजधानी आउँदैछु। मेरो प्रस्थानमा खोला गल्लीहरू सुकसुक रुँदैछन्, डाँडा काँडाहरू ठिङ्ग उभिएर फर्केर आउला अनु भनिरहेछ। उत्तिसका रुखहरू सरर बताससँग झुक्दै उठ्दै बाई बाई अनु भनिरहेछ। कच्ची रोडको कुना रुँगेर बसेको आधा घन्टामा बस घस्रिँदै आइपुग्यो। टिटिट हरन बजाएर जाने हो भन्यो। म चढेँ। म बसमा चढेको लमतन्न भित्तामा सुतिरहेको ढुङ्गाले हेरिरह्यो। बस हिँड्यो। हेर्दा हेर्दै मेरो गाउँ ओझेलभित्र पस्यो। म राजधानी आइपुगेँ। मैले सुनेको केटीहरू मात्र पढ्ने कलेज पीके कलेज अर्थात् पद्मकन्या क्याम्पस आज सामान्य छ। अबको मेरो दिनको 5-6 घन्टा यहीँ बित्नेछ। एउटै लक्ष्य छ, राम्रो पढेर जाने, आफूले पढेको स्कुलमा मिस बनेर पढाउने, जागिर खाने, आमा र भाइलाई सघाउने। कलेज सुरु भयो। नयाँ नयाँ साथीहरू, नयाँ उमङ्गहरू, अठोट सपनाहरू खिचडी बनिरहेछ। कलेज भर्ना भएको एक सालसम्म त जसोतसो धाने, तर अब गाह्रो भयो। जताततै खर्च, रुम भाडा, गाडी भाडा, लत्ता कपडा, गाउँमा गरेको सामान्य मेकअपले राजधानीको धुलो नछेकिने, साथीहरूको हातको स्मार्टफोन, बाहिर हिँड्दा समय सापेक्ष कपडाहरू लाउन मन लाग्ने, रहर भन्ने चिजहरू अचम्मको हुँदो रहेछ। म भित्र पनि त्यो रहरहरू चुलियो, महत्वाकांक्षाहरू जाग्यो। साथीहरू कसैको दाइ विदेश, कसैको बाउ आर्मी, कसैको आमा नर्स। मेरो भने बाउ कान्छी चेपेर हिँडेको पत्तो थिएन। भाइ सानै छ, किसानी आमा र गाउँको पाखो बारी वस्तुभाउ सहरको महँगीले एक छेउ भेटेन। के गर्ने त, कसो गर्ने त? मैले पनि उपायहरू खोज्न थालेँ। राधा गुल्मी गाउँकै हुन्, राम्रै लाएको छ, खाएको छ, हातमा स्मार्टफोन छ। आरती भोजपुरकी हुन्, उसको पनि राम्रै चलेको छ। उनीहरूसँग सोधेँ, पैसा कहाँबाट आउँछ? बैंस छ नि हाम्रो, जाऊ एउटा छाता किन। कलेज सकिएपछि बस पार्कतिर, रत्न पार्कतिर जाने, छाती समाउने, सडक गल्लीमा उभिने, ग्राहक आफै आउँछन्। म रणभुल्ल परेँ। मैले पनि उनीहरूलाई फलो गरेँ। साँच्चै बैंस छ, मजा पनि रहेछ, पैसा पनि रहेछ। हो, म बेचिएँ सहरमा। महँगीले मेरो अस्मिता किन्यो, मैले बेचेँ। भोलिको सुन्दर भविष्यको बैना मार्न सुरु गरेँ यौन व्यवसायी बनेर। ग्राहक भेटेपछि विभिन्न होटलहरू चिनियो, घुमियो, खाइयो, सिगरेट तान्न सिकाए, बियर पिउन सिकाए। 3 महिनामा यो सब मैले सिकिसकेँ। हाम्रो मेन ग्राहक विदेश जान हिँडेको र विदेशबाट फर्केकोहरू हुन्थे। एक दिन हामी नयाँ बस पार्क आकाशे पुलमाथि थियौँ। हामी 3 जना थियौँ। केटाहरू 3 जना आए। 2 जनाले साथीहरू छानेर जान तयार भए। म पनि जान चाहन्थेँ, तर अर्को एकजना शरीफ केटा निक्लेर म बिकिन। सुजन दाई, धेरै शरीफ नहुनु, खुरुक्क टिपेर हिँड्नु, नत्र म भाउजूलाई पोल हालेर पनि भड्काउँछु। उसँगैको एकजना भाइले धम्कायो। मेरो साथीहरूले बिन्ती चढाए। म नबिकेर दुखी थिएँ। लु हिँड्नुहोस्, उहाँले भन्नुभयो। म खुसी थिएँ यो अर्थमा कि मैले पनि ग्राहक पाएँ, तर जिउ सन्चो थिएन। हिजोको रक्सिया ग्राहकले रातभरि सास फेर्न दिएको थिएन। हामी लाग्यौँ। त्यही नजिकै एलम्बर होटलमा रहेछ उनीहरूको कोठा। गइयो, रुमभित्र छिरियो। खाना पक्कै खानुभएको छैन होला, के अर्डर गरौँ? म त सुँगुरको मासु खान्छु, तपाईँ पनि मतवाली देखिनुहुन्छ, चल्छ होला नि? उहाँले सोध्नुभयो। मैले चल्छ हुन्छ भने। म जाँड रक्सी केही पिउँदिनँ, कोक मात्र अर्डर गरेँ है। मैले हुन्छ भने। खाना खाइयो, रात पर्यो, तर काम चालु भएन। खासमा म यो पेसालाई घृणा गर्छु, तर यहाँ पनि बाध्यता छ, गरिबी छ, त्यो पनि बुझ्छु। तपाईँ खाटमा सुत्नु, म भुइँमा सुत्छु। म एक पत्नीव्रता पुरुष हुँ, म तपाईँलाई छुन्न, ढुक्कले निदाउनुहोस्, तपाईँको पैसा म दिन्छु। साथीहरू बिके, म बिकिन, तर तपाईँको लागि जिन्दगीमा पहिलोपल्ट यति गरेँ, म गलत छैन। मैले मनमा नै उहाँलाई धेरै धेरै धन्यवाद दिएँ। आज पनि यस्तो पुरुषहरू भेटिँदो रहेछ। आज मलाई सन्चो पनि थिएन। म खाटमा पल्टेँ, उहाँ तल भुइँमा। तपाईँको नाम? उहाँको प्रश्न थियो। मैले नाम ढाँट्न जरुरी देखिनँ, अनु भनेर भनिदिएँ। घर? उहाँको प्रश्न थियो। रामेछाप हो, मैले उत्तर दिएँ। घरमा को को हुनुहुन्छ? मैले आमा र भाइ भने। अनि तपाईँको बारेमा पनि भन्नु न, मैले पनि प्रश्न गरेँ। म सुजन, घर सुनसरी धरान, घरमा श्रीमती, 6 वर्षको छोरा र बाउ हुनुहुन्छ। आमा सर्पले टोकेर बित्नु भएको हो, उहाँले भन्नुभयो।
अब सुतौँ है, म पनि प्लेनको यात्राले थाकेको छु, उहाँले भन्नुभयो। भोलि बिहान भयो, चिया पिएर छुट्टिने बेला भयो। 3000 पैसा हातमा राखिदिँदै उहाँले भन्नुभयो, फेसबुक त चलाउनु हुन्छ होला नि अनुजी भनेर सोध्नुभयो। नै, म चलाउँदिनँ, सादा सानो फोन छ भनेर भने। ए, नम्बर दिएर जानुहोला है भन्नुभयो। मैले नम्बर दिएँ। मैले फोन नम्बर दिँदा मन्दिरमा फुल चढाएको जस्तो लाग्यो। आफ्नो ख्याल राख्नुहोला, सकभर यो पेसा नगर्नुहोला, उहाँले भन्नुभयो। म चुपचाप हिँडेँ। पर पुगेर फर्केर हेरेँ, उहाँले हेरि नै रहनुभयो। साथीहरूले पहिलो ग्राहकको मुख बिर्सँदैन रे, म उहाँको नजर याद राख्छु। नुहाई धुवाई गरेर खाना बनाएँ, कलेज गएँ, आएँ, छाता समाएँ। जाउँ कि नजाउँ सडक पेटी आकाशे पुलतिर। न घाम छ न पानी बर्सेको छ, र पनि छाता समाएर उभिएको छु। यो साँझभित्र नै मैले बाली उठाउनु छ। अभावको भकारीमा केही हालेर चुलाउनु छ। मन पिङ खेलिरह्यो। काश हिजोको जस्तै ग्राहक पाउन पाए कति सुकुन मिल्थ्यो। न चुरोटको धुवाँ थियो, न उस्कीको गन्ध थियो। कति ठुलो सम्मान थियो। आज पनि ग्राहक समाएर हिँडेँ म। यस्तै साँझको 9 बजेको थियो। मोबाइलको रिङ बज्यो, हेर्न पाइनँ। म तल थिचिएको थिएँ। चिलको पन्जामा कुखुराको चल्ला जस्तो बारम्बार घन्टी बजिरहेको थियो। ए, कुन गधा रहेछ, डिस्टर्ब गर्छ खाते भन्दै फोन साइलेन्समा राखिदियो। ग्राहक खुसी राख्नु मेरो धर्म थियो। करिब आधा घन्टापछि मुर्दार सेलायो। टोयलेट गएँ, सफा गरेँ, फर्केँ र हेरेँ, फोन सुजनको थियो। एउटा म्यासेज देखियो, सायद काममा तल्लीन छौ होला अनु, आफ्नो ख्याल राख्नु, म भोलि डेमा घर जाँदैछु, म दुबई फर्किँदा भेट्छु, सकभर यो पेसा छोड्नु है। म अवाक भएँ। फेरि कति बेला मुर्दार तिर्खाउने हो र प्यास मेटाउँछ। खै यो गरिबी भन्ने चिज के रहेछ, बर्र आँसु चुइयो। म घर पुगेँ। कस्तो छौ, कलेज गयो कि गएनौ, आफ्नो ख्याल राख्नु है। यस्तै म्यासेजहरूमा एक महिना बित्यो। एक महिनाको छुट्टी सकेर सुजन काठमाडौँ आउनुभयो। त्यही अस्तिको होटलमा भेट्न आउनु ल भनेर कल गर्नुभयो। म खुसीले दौडिएँ। खै मन किन यति हल्का भयो, सबै बोझहरू टकटकाएको जस्तो भान भयो। त्यही रुम, त्यही बेड, उस्तै खाना। म खाटमा, उहाँ भुइँमा। भित्ताहरू हेरेको हेरै थिए। सिलिङ मन खोलेर झुकेको थियो। झ्यालको पर्दाहरू हल्लिरहे। अनु, एउटा कुरा भनौँ? उहाँले प्रश्न गर्नुभयो। एउटा के हजार कुरा गर्नुहोस्, यो रात पुरै खर्चिन्छु म। म पुरै खुलेँ। यो पेसा छोडिदेऊ, म सकेको सहयोग र मार्गहरू खोजिदिन्छु, बाटोहरू पहिल्याइदिन्छु। कति दिन मास्क लगाएर अनुहार लुकाएर जिउँछौ? एकपटक पाएको जीवन त खुल्ला भएर जिउने हो, हृदय खोलेर जिउने हो। आफ्नै मनले वाह भनेर फुर्काएको काम होस्, फक्रेको फुल जस्तै फक्रिएको मन होस्। उहाँ रोकिनुभयो। दुखिया जिन्दगी हारेको भाग्य, म के गरौँ सुजनजी? यथार्थ र दुखेसो दुइटै पोखेँ। बत्ती निभेको थिएन। हाम्रो कुरा जारी थियो। उहाँ उठेर बत्ती निभाउनु भयो। अनु, थाकेको होलाउ, छिट्टै निदाऊ, भोलि एक दिन कलेज नजाऊ, म काम खोज्छु, सघाउँछु। चिनजानको थुप्रै मान्छेहरू मेरो पनि छन्। मनभरि थुप्रै आशा भरोसाहरू जागे। खुसीले न मन थाम्न सके न शरीर कन्ट्रोल हुन सकिन। उभिएको सुजनलाई च्याप्प समातेर बेडमा तानेर लडाएँ। सुजनले छेक्न खोज्यो, मैले कोसिस गरिरहेँ। सुजन हारेको होइन, साथ दिएको मलाई। उसले न्यानो अँगालोमा बेर्यो, निधारमा चुमिदियो। योभन्दा बढी लिमिट म पार गर्दिनँ। आफ्नो ज्यानभन्दा बढी माया गर्ने बुढी छ, छोरा छ। धोका मेरो डायरीमा छैन। उसको कुरा सुनेर म झन् बेसरी उसको अँगालोमा कसिएँ। कति तातो र सुरक्षित अँगालो, असली मर्द र लोग्ने मान्छेको काखको राप। तर के गर्नु, त्यो भाग्यमा थिएन। उधारो नै सही, एक रात नै सही, मैले स्वर्गको आनन्द लिएर धन्य भएँ। बिहान भयो, अँगालोबाट छुट्न मन थिएन। उसले गलत केही गरेन, तर मलाई भने कता कता थुप्रै इच्छाहरू जागेको थियो। पैसामा बिकेर शरीर बेच्नु र भित्री आत्माले चाहेर मनको प्यास मेट्नुको भिन्नता कति हुन्छ, मैले मनमा नै तुलना गरेँ। उठेर मुख धोयौँ, चिया पिएर पालै पालो नुहायौँ, खाना खाएर हामी बाहिर निस्क्यौँ। हिँड्दै जाँदा हामी गुडिया बनाउने ठाउँमा पुग्यौँ। सेवारो ठुली नाना, सन्चै हुनुहुन्छ भनेर उहाँले एउटा 50-55 उमेरको दिदीलाई ढोग्नुभयो। सेवारो अपुइ, लु सन्चै छौँ, अनि तेरो के छ खबर? नानाले सोध्नुभयो। म ठिक छु। ए, मेरो दिदीले गुडिया बेचेर यतै घर बनाउने भए। जताततै अविश्वास, डिप्रेसन छ, मान्छे मान्छेमा विकर्षण छ। गुडिया नच्यापे के च्याप्नु त मान्छेले, होइन र नाना? फेरि नानीहरूले खुब मन पराउँछन्, त्यसैले नानाको दोकान सधैँ व्यस्त, होइन नाना? उहाँले भन्नुभयो। भूमिका धेरै नबना, उनी नानीको हुन् र।
मैले के गर्नु पर्यो? दिदीले प्रश्न गरिन्। ऊ मेरो साथी हो, गाउँदेखि पढ्न आएको, पार्ट टाइम जागिर चाहियो नाना। उहाँले दुखेसो पोख्नुभयो। लु तेरो वचन कहिले टारेर, बेलुका 3 घन्टा सिफ्ट, बिहान 3 घन्टाको कुनै एउटा सिफ्ट रोज्नु, तलब 4000, एकै वचन भयो। मन्जुर छ छोरी? नानाको प्रश्न मतिर थियो। मैले बेलुकाको सिफ्ट आउँछु भने। हामी हिँड्यौँ। अलि पुगेर अर्को दोकान आयो। मैनबत्ती र बातीको दोकान थियो। त्यहाँ पनि कुरा मिल्यो। बिहान 3 घन्टा, मासिक 4000। भोलिदेखि नै काम सुरु गर्नुपर्ने। सबै उहाँको पूर्वतिरको आफन्त रहेछन्। अब छुट्टिने बेला भयो। समय हेर्न मोबाइल हेरेँ, थिएन। उतै रुममा छुटेछ। हामी रुम आयौँ। अनु, अबदेखि गलत काम पुरै छोड्नु, जागिर स्योर भो, बाचा गर, आजदेखि त्यो गलत काममा जाने छैनौ, उहाँले सम्झाउनु भयो। मैले पहिले काम दाम पाएको भए किन शरीर बेच्थेँ भनेर रोएँ। हजुरलाई धन्यवाद भनेर उहाँको छातीमा टाँसेँ। नरु अनु, रुन्ची बच्ची भनेर उहाँले आँसु पुस्दै निधारमा चुम्नुभयो। लो यो बेडको छेउमा बस भनेर भन्नुभयो। म बसेँ। उहाँले कैयौँ निकालेर मेरो केस कोरिदिनु भयो। मैले सानो छँदा बुबाले केस कोरिदिनु भएको सम्झेर झन् रोएँ। कसम बुवाको याद खुब आयो। छुट्टिने बेला 15,000 पैसा निकालेर दिनुभयो। तलब नाइ, यो पैसाले खर्च धान्नु, यो चाहिँ ऋण दिएको हुँ, ब्याज पर्दैन, साउँ चाहिँ दिनु र यो मेरो पुरानो फोन राख्नु, फेसबुक एकाउन्ट बनाएर मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु, आउँछ नि आइडी बनाउन सोध्नुभयो। मैले अहिलेसम्म बनाएको छैन भनेपछि उहाँले तत्काल आइडी बनाउनु भयो। अनु अविरल। अविरलको अर्थ निरन्तर हो, निरन्तर लडिरहनु, भोगाई र चुनौतीसँग भनेर हौसला दिनुभयो। उहाँले आफूलाई मेरो आइडीबाट रिक्वेस्ट पठाउनु भयो। मैले धेरै पाएको थिएँ र एउटा यस्तो मान्छेबाट छुट्टिँदै थिएँ जोसँग छुट्टिन मन लाग्दैन थियो, तर छुट्टिनु त पर्थ्यो नै। उहाँको भोलि बेलुका 5 बजेको फ्लाइट थियो। म छतमा उभिएर 5 बजे उड्ने सबै प्लेनलाई बाई बाई गर्थेँ। आकाश नहराइन्जेल सबै प्लेन हेर्थेँ, यसमा पो जानुभयो कि भनेर। पहिलो दिन दुवै ठाउँमा काम गरेर फर्किएँ। बिहान काम, दिउँसो कलेज, बेलुका काम। राति बत्ती छेउमा झुन्डिएको छाता हेरेँ। त्यो मेरो हिजोको अतीत थियो। गरिबीले बाध्यताले एउटा सिग्नल बोक्न भिड्न बाध्य थिएँ। अब त्यो त्यहीँ झुन्डिरहोस्, कुनै दिन पानी परेको बेला वा अधिक घाम लाग्दा फेरि ओढाउँला, तर शरीर बेच्नलाई फेरि यो छाता बोक्दिनँ। केही महिनापछि मास्क खोलेर अनुहार नछोपी हिँड्न सुरु गरेँ। तर के हुनु, काठमाडौँको धुलो धुवाँ फोहोरको दुर्गन्धले मास्क नलगाइने नहुने। एउटा मिसकल आयो, नम्बर थियो 0097 1662 अनि यस्तै अरू नम्बर थियो। यो पहिलो इन्टरनेसनल कल भनौँ वा मिसकल यही थियो। मैले सिधै सुजन मेरो देवता भनेर सेभ गरेँ, किनकि मेरो कोही आफन्त विदेशमा थिएन। फेसबुक खोलेर हेरेँ, हामी एड भएछौँ। नमस्कार सुजनजी, सकुशल हुनुहुन्छ, राम्रै पुग्नुभयो? मैले म्यासेज गरेँ। दर्शन सेवारो अनु, सकुशल पुगेँ, भोलिदेखि नै ड्युटी छ, अलि थाकेको छु, आफ्नो ख्याल राख्नु है, म सुतेँ, भोलिदेखि कुरा गरौँला, बाई भनेर उहाँ अफलाइन हुनुभयो। मैले पनि बाई सुजनजी लेखेँ, तर धेरै बोल्न मन थियो। उहाँको प्रोफाइलहरू हेर्न थालेँ। पसिनाले निथ्रुक्क भिजेको शरीर, सेतो हेलमेट, ठुलो सेफ्टी सुज, थुप्रै ठुलो ठुलो पाइपहरू बोकेको, प्लास्टिकको झोलामा टुप्लुक्क बसेर खाना खाएको तस्बिरहरू देखेर म पिलपिल रोएँ। यस्तो दुःख गरेर कमाएको पैसा रहेछ मलाई दिनुभएको। मैले पनि हिम्मत कसेँ र झन् मेहनत गर्ने कसम खाएँ। उहाँलाई ट्याग भएको फोटोहरू हेरेँ। कति राम्री श्रीमती रहेछिन्, कति क्युट छोरा, सायद 3-4 कोठाको पक्की घर, आफ्नो हो कि भाडाको हो, फोटोमा प्रष्ट देखिन्थे। एउटा बुढी आमा थिइन्, आमा हुन् कि सासू थाहा भएन। एउटा फ्रेन्ड रिक्वेस्ट आयो, समीर समीर थियो आइडी। प्रोफाइल हेरेँ, सायद सुजनजीकै कम्पनीको साथी जस्तो लाग्यो। उस्तै उस्तै ठाउँ, एक्सेप्ट गरेँ। त्यो दिन कुरा भएन। अनेक गिन्ती रिक्वेस्ट म्यासेजहरू आउँथे, नयाँ नयाँ म्यासेजको रिप्लाई पनि दिन्थेँ। पछि जो कोहीलाई भाउ दिइनँ, न जरुरत नै थियो। एक त म व्यस्त थिएँ, टाइम नै हुँदैन थियो। एउटा म्यासेज आयो, एड गर न हौ मेरो घोडा भनेर। प्रोफाइल हेरेँ, मेरो पहिलो ग्राहक पो रहेछ। पहिलो ग्राहक म कसरी बिर्सन्थेँ र? कति रुँदै कष्ट सहँदै आफ्नो शरीर सुम्पेँ, बेचेको थिएँ। गरिबीको बजारमा लिलाम भएको थिएँ। मेरो कुमारित्व पहिलो दिन तोडिएको दिन थियो त्यो। असाध्यै पीडाबीच त्यो रक्सियासँग आफूलाई सुताएको थिएँ। मेरो पनि रहर चाहना मखमली पलङहरूमा छङछङ बज्ने चुरी, रातो साडी, चोलो र लज्जाको घुम्टो उघार्ने मेरो जीवनसाथीलाई आफ्नो कुमारित्व सुम्पिन मन कहाँ नभएको हो र?
मैले सरी चिनिन भनेर रिप्लाई गरेँ। साला भालु तेरो सिल तोड्ने म अहिले नाटक गर्छिस् भनेर रिप्लाई आयो। मैले सिधै मेसेन्जरमा ब्लक हाने। एउटा मर्द र नामर्दमा यही छुट्टिन्थ्यो। नारी भोग्नु पुरुषार्थ होइन, उसको सम्मान इज्जत महत्त्वपूर्ण कुरा थियो। समय बित्दै गयो। एक महिना भएछ। पहिलो मेहनतको सेलरी थाप्दा थाहा भयो कति वजनदार र महत्त्वपूर्ण थियो त्यो 8000 रुपियाँ जुन मेरो मेहनतको थियो। एउटा बाध्यताले मजबुरीले समातेको बाटो छोडेर राम्रो काममा म फर्केको थिएँ। त्यो पहिलो तलबमा मैले बैङ्क खाता खोलेँ। सुजनजीसँग मैले पहिलो तलब थापेँ र बैङ्क खाता खोलेँ भनेर म्यासेज गरेँ। अति उत्तम काम गर्नुभएछ, बधाई छ प्रिय अनु। यो खबर सुनेर म खुसी भएँ। सुख दुःख जस्तो छ खुलस्त आफ्नो भोगाईहरू सेयर गर्नु ल, उहाँले भन्नुभयो। मैले हुन्छ हजुर, तपाईँ त मेरो ईश्वर हो, देवता हो भनेर हार्दिकता पोखेँ। अनु, म पनि मान्दिनँ मूर्तिमा भगवान हुँदैन, साथ सहयोगमा जति पुण्य कामहरूमा हुँदैन। मलाई भगवानको दर्जा नदिनु, मैले मानवता उमारे त्यति हो। उहाँको कुराहरू जति सुन्दा पनि झन् सुन्न मन लाग्ने, रात दिन कटेको पत्तो हुँदैन थियो। हाई दर्शन हजुर, एउटा म्यासेज आयो, हेरेँ समीरको रहेछ। दर्शन सकुशल हुनुहुन्छ समीरजी? मैले रिप्लाई दिएँ। जसोतसो बाँचिएको छ, समीरको उत्तर थियो। दिन बित्दै गयो, कुरा हुँदै थियो। समीरले बोल्दै जाँदा प्रेम प्रस्ताव राख्यो। मैले स्वीकार गरिनँ। मेरो लक्ष्य धेरै छ समीरजी, म यो माया सायामा अहिले फस्न चाहन्न भनेर प्रष्ट जवाफ दिएँ। समीर मरिहत्ते गर्थ्यो, म वास्ता गर्दिनथेँ। कति पैसा कति सम्पत्ति चाहिन्छ, मलाई अभाव छैन अनुरे। बेलैमा औकात देखाउनु भयो समीरजी, म तपाईँलाई ब्लक गर्दैछु भनेर लेख्न भ्याएको थिएन। एउटा फोटो थियो जुन मेरो आफ्नै पूर्ण नाङ्गो र प्रष्ट चिनिने फोटो थियो। पहिलो रात थाकेर सुत्दा कति बेला फोटो त्यसले खिच्न भ्याएछ। म होइन यो, म झुट बोलेँ। कहाँ भेट्नुभयो प्रश्न गरेँ। ए यो दाइले दिनुभएको भनेर फोटो आयो। मेरो पहिलो ग्राहकको फोटो थियो। एकछिनमा भोइस मेसेज आयो, तिमीले हामीलाई ब्लक गरे पनि फरक पर्दैन, हामी त छोरा मान्छे हौँ, तर तिम्रो फोटो युट्युब विभिन्न पेजमा भाइरल बनाइदिन्छौँ भनेर दुवैले पाले पालो भोइस मेसेज गरे। म रनभुल्ल परेँ, के गरौँ अब? अनि समीरजी, म जस्तो खराब केटी लगेर के पाउनुहुन्छ? मैले अल्मलाउन खोजेँ। तिम्रो माल दामी लाग्यो, अरू केही चाहिँदैन, समीरको रिप्लाई आयो। म मनमनै हाँसेँ र रोएँ। थुक्क, तँ जस्तोको सोच र माया। मनमा घृणा र रिसको आगो बल्यो। आँखा चिम्म गरेर बसेँ। यो समस्याको समाधान के त? घोरिएँ। अगाडि सुजनजीलाई देखेँ, सम्झेँ, मुठी कसेँ, फेरि खोलेँ र आँसु पुछेँ। भर्खर जिउने बाटो भेट्दै थिएँ, किन बन्द गर्न खोज्दैछन्? लु ठिकै छ समीरजी, एक हप्ताको समय दिनु, म सोचेर निर्णय लिएर फाइनल जवाफ दिनेछु। तर कुनै व्यक्ति र पेजमा फोटो नहालिदिनु होला, प्रमिस गर्नु। समीरले हुन्छ भन्यो। भोलिपल्ट सुजनजीसँग आफ्नो समस्या पोखेँ। नआत्तिनु, हामीसँग अरू 5 दिन छ, केही त म गर्छु। त्यो केटाको फोटो पठाउनु भन्नुभयो। मैले समीर र पहिलो ग्राहक दुवैको फोटो पठाइदिएँ। फोटो पाउने बित्तिकै सुजनजीले यो दुवैलाई चिन्छु, रुम अलग हो हाम्रो, तर काम सँगै हो, यिनीहरू मेरो हेल्पर हो, म केही गर्छु भन्नुभयो। म 100% ढुक्क भएँ, किनकि सुजनजीको कार्यक्षमता सोच सबै चिनी बुझिसकेको थिएँ। बिहिबारको रात थियो। काम भयो अनु, ढुक्क हुनु भनेर म्यासेज गर्नुभयो। म खुसीले बेडमा नाचेँ, उफ्रिएँ। धन्यवाद मेरो देवता भनेर तप तप आँसु झारेँ। सोधेँ, कसरी गर्नुभयो? मैले प्रश्न गरेँ। मेरो छोराको जन्मदिन भनेर लगेँ, मासु रक्सी खुवाएर लडाएँ, फोन कब्जा गरेँ, सबै डिलिट गरेँ, फोनको मेमोरी पनि गायब गरेँ, फोन रिसेट गरिदिएँ। ढुक्क हुनु अनु, त्यो च्याप्टर पनि बन्द भयो। खुसीको आँसु बगाएँ, ताराहरू नाचिरहे, जुन झुल्किँदै थियो। म आँखा भिजाएर पल्टिरहेँ। बिहानै उठेँ। एउटा भयङ्कर पीडाबाट हिजो बेलुका म उक्सेँ। हातमुख धोएँ, ब्रस गरेँ, चिया उम्लिँदै थियो। फेसबुक खोलेँ। थुप्रै राम्रा नराम्रा म्यासेजहरू थिए। मेरो लागि महत्त्वपूर्ण म्यासेज सुजनजीको नै हुन्थ्यो। अनु, अब समीरले के भन्छ पर्खर हेर, अरू फोटो छ भने फेरि धम्काउँछ, नत्र लुरुक्क हुन्छ। जहाँसम्म मलाई लाग्छ अब छैन, केही पर्खेर हेर अनि ब्लक हानिदिनु, आफ्नो ख्याल राख्नु। भोलि शुक्रबार मेरो बिदा छ, सायद बिहान ढिलो उठिन्छ होला। चिया उम्लेर पोखिन आँटेछ, हतार हतार ग्यास निभाएँ। तातो चिया पिसकेर बिहानको सिफ्ट ड्युटी हिँडेँ। पसल पुगेँ। दियो बाती काट्ने काम। कतिले आँसुको तेलमा यही बाती चोपेर मेरो दुःख केही कम होस् भनेर जलाउँदा हो। टङ टङ घन्टी ठोकेर मूर्ति भनौँ वा देवता उठाउन जगाउन खोज्दो।
कति मान्छेहरू आफ्नो खुसी आफ्नो आयु माग्दो हो। आस्था विचार आफआफ्नै। दुनियाँ साँगुरो हुँदै गएको छ। मान्छेको सपनाहरू चुलिँदै गएको छ। महँगी बढेको छ। मैले पनि बाती कस्तै बुबा सम्झेँ। बाउ घरको मियो हुँदो रहेछ, बाउ रहर हुँदो रहेछ, बाउ हिम्मत हुँदो रहेछ, बाउ सबैभन्दा ठुलो सम्पत्ति हुँदो रहेछ। मेरो पनि बाउ हुँदो हो त यत्रो दुःख पाउँदिनथेँ होला। यतिसम्म गिरेँ, आफ्नै शरीर बेचेँ, आँसु अन्यासै टप्क्यो, सलले पुछेर लुकाएँ। आयु आफ्नो भन्दा पनि सुजनजीको माग्छु, उहाँको दिन सुखद बितोस्। त्यत्रो फलामको पाइप बोक्दा उचाल्दा उहाँको दुर्घटना नहोस्। सुजनजी एउटा राम्रो मान्छे, राम्रो सोच हो, उहाँ धेरै वर्ष जिउनुपर्छ। आमाको लागि सबैभन्दा ठुलो खुसी गाउँको सरकारी स्कुलमा जागिर खाएर उहाँको शिर उँचो राख्न सकौँ। खै मेरो लागि के मागौँ, म आफै अल्लमल्ल छु। बिहानको काम सकेँ, कलेज गएँ। आज शुक्रबार, हाफ छुट्टी भयो। रुम आएँ, नास्ता गरेँ, फेसबुक खोलेँ। एउटा मेसेज आयो, समीरको रहेछ। के छ अनु, याद छ आज तिम्रो अन्तिम डेट हो, ल कि नै, हुन्छ कि हुन्न? समीरले धम्क्याउँदै उत्तर खोज्यो। म अन्जान जस्तै भने, सरी समीर, म रणभुल्ल परेँ, के कुरा होला? मैले पनि उसलाई आफ्नै तरिकाले उक्साएँ। फोटो युट्युबमा हालिदेऊ, ग्रुपतिर भाइरल बनाइदेऊ। समीर अरू मच्चियो। खै कुन फोटो पठाउ त, के हो, के को फोटो, मैले बुझिनँ। मैले अरू उसलाई तताएँ। पख एकछिन साले भालु, दिमाग तताएर भाउ खोज्छेस्। ऊ झन् रिसायो। 10-15 मिनट पर्खेँ, जवाफ आएन। हेरेँ अफलाइन भएछ। म मनमा नै हाँसेँ, साला जडिया। एउटा डर त छ थियो, उसले मलाई अस्ति पठाएको म्यासेजमा फोटो अवश्य छ होला। तर मलाई सुजनजीसँग पुरा भरोसा थियो, सबै सबुत मेटाउन केही कसुर पक्कै बाँकी राख्नु भएन। बेलुका भयो, म बेलुकाको सिफ्ट हिँडेँ। सुजनजीसँग इमोमा अडियो कल बोल्दै रोडको कुना कुना हिँड्दै थिएँ। मेरो ब्याग छिनेर एउटा पकेटमार भाग्यो। मैले गुहार मागेँ, कराएँ। विपरीत दिशाबाट आइरहेको बाइकवालाले फिल्मी स्टाइलले बाइक छोड्यो र त्यो पकेटमारको पछि कुद्यो। अब मैले दुवैजनालाई देखिनँ। कानमा एकतिर एयरफोनको टुप्पो मात्र थियो। सुजनजीको चिनो त्यो मेरो लागि सबैभन्दा महँगो गिफ्ट थियो। त्यो मोबाइलमा सुजनजी हुनुहुन्थ्यो, थुप्रै फोटोहरू, थुप्रै सम्झनाहरू, अतीतहरू अनि भविष्य पनि। मोबाइल बिना दिन कसो पो कट्दो होला। कति मिठो आवाजमा अनु अनु भन्दै सुजनजी बोल्नु हुँदै थियो। एक्कासी टाढिए जस्तो लाग्यो। म बाइक छेउमा गएर उभिएँ। केही आशा थियो कतै मेरो ब्याग फिर्ता पाउँछु कि भनेर। आधा घन्टामा त्यही मान्छे मेरो ब्याग लिएर मतिर आइरहेको देखेँ। म खुसीले पागल भएर बच्चे जस्तै उफ्रिएँ। त्यतिन्जेल त्यो मान्छे मेरो छेउमा आइपुग्यो। हिँड्दा सकभर बोल्दै नहिँड्नुहोला, जे पनि हुन सक्छ। बाई the way, म प्रकाश प्रधान, म यहीँको मान्छे हुँ। उसले परिचय दियो। म अनु रामेछाप। मैले पनि परिचय साटेँ। धन्यवाद प्रकाशजी सहयोगको लागि भनेर हात जोडेँ। फोन नम्बर सेयर गर्न सक्नुहुन्छ? उसले फोन निकाल्दै भन्यो। म नम्बर दिउँ कि नदिउँ भनेर अकमकिएँ। आज सहयोग गर्यो, भोलिदेखि पछ्याएर हैरान त पार्दैन। मन डरायो। देऊ देऊ अनु, फोन नम्बर देऊ। उहाँले मेहनत गरेर फाइट खेलेर ल्याउनु भएको हो, म साक्षी छु। यो आवाज त सुजनजीको थियो। हेरेँ फोन लाउड स्पिकरमा रहेछ, अझै अनलाइनमा हुनुहुँदो रहेछ। म छक्क परेँ। मेरो देवता मसँगै भएको जस्तो लाग्यो। मैले प्रकाशलाई फोन नम्बर दिएँ। उसले बाइक टिप्यो। बस्नुहोस्, म ड्रप गरिदिन्छु भनेर भन्यो। म चढेँ। अब उसले मेरो काम गर्ने ठाउँ पनि देख्यो। डर पनि छ, मनमनले धन्यवाद पनि दिइरहेछु प्रकाशलाई। एकातिर चुडिएको इयरफोन लगाएर नै म सुजनजीसँग काम गर्दै अडियो कलमा बोलिरहेँ। अनु, के गर्दैछौ? सुजनजीको प्रश्न थियो। म गुडियामा रुवा भर्दैछु। रुवा गुडियाको सास रहेछ, रुवा गुडियाको खाना रहेछ, यौवन रहेछ। रुवाले गमक्क भएपछि कति चिल्लो चाप्लो र लोभलाग्दो हुँदो रहेछ गुडिया सुजनजी। मैले गुडियाको सुन्दरता वर्णन गरेँ। त्यही निलो गुच्चाको आँखा अनि कालो गाजल होस्, कर्ली परेको केस होस्, छिनेको कम्मर होस्, उठेको छाती होस्, स्लिम खुट्टा होस्, ठ्याक्कै तिमी जस्तै गुडिया भन्छ है अनु। म अक्क न बक्क भएँ। उहाँले यसरी मेरो सुन्दरताको तारिफ कहिले पनि गर्नुभएको थिएन। खालि आफ्नो ख्याल गर्नु, मेहनत गर्नु मात्र भन्नुहुन्थ्यो। छाती फुलेर आयो, मनभरि काउकुती लाग्यो। आइया, म चिच्याएँ। के भो अनु? सुजनजीको प्रश्न थियो। हात सियोले घोच्यो। मेरो उत्तर थियो। मन अन्तै उड्यो कि कसले चोर्यो तिम्रो मन? उहाँले भन्नुभयो। मेरो भन्नु तपाईँ त हुनुहुन्छ नि सुजनजी, खै जताततै हजुर मात्र देख्छु। माया गर्छु कि सम्मान, प्रेम गर्छु कि इज्जत, तर याद तपाईँकै आउँछ। पूजा गर्छु कि आस्था राख्छु, खै थाहा छैन सुजनजी। मलाई यस्तै भन्न मन लाग्यो।
तर न मेरो भाग्य नै थियो, न उहाँको ठाउँ खाली थियो, न उहाँको सिद्धान्त र सोच नै मैले सोचे जस्तो थियो। म अल्मल्लिरहेँ, उहाँ अफलाइन भइसक्नु भएछ। एक रात बिताएको तातो अङ्गालो, एक बिहानै केस कोरेर के बाँडिदिनु भएको थियो। म त निकै गहिरो सोचमा डुबिसकेछु सुजनजी। जुन चिज पाउन सम्भव नै छैन, किन त्यही चिज खोज्छ मनले? जुन चिज औकातले किन्न सकिन्न, त्यही चिजको मूल्य किन चासो राख्छ होला? अनुत्तरित पागल मन निचोरियो। तर आँसु झरेर गुडियाको अनुहार फोका बनेर आँखाको खाल्डोतिर सर्दै लड्दै थियो। म एकोहोरिएछु। ओइ अनु, छुट्टी हुने बेला भयो भनेर साथीहरूले हल्लाउँदा म झस्केँ। अनु, के यो माया हो? शर्मिलाले जिस्क्याइन्। खै माया कि सम्मान कि तल्लो स्तरको स्वार्थ? म आफै अनुत्तरित थिएँ। रुम आएँ, खाना खाएँ, पल्टिएँ। शरीर बेचेको सम्झेँ, कति पीडा हुन्थ्यो। अनि सुजनजीसँगको दुई रात सम्झेँ। भएको केही थिएन, त्यसै लोभ लाग्छ, त्यसकै याद आउँछ। म कति स्वार्थी भएकी छि। निद लागेन। कपडा सुकाउने निउले छतमा गएँ। ताराहरू झिलिमिली झिलिमिली नाच्दै थियो। केही क्षणमा जुन झुल्क्यो, सबै तारा उस्तै थियो, जुन अलग थियो। त्यो जुन थिएन, मेरो प्रेम, सम्मान, आस्था सुजन थियो। बेडमा झरेँ, गुडिया च्यापेँ। हो सुजनजी, तपाईँले ज्यान भरेको, हिम्मत जुटाएको गुडिया मै हुँ। कचरा गल्लीबाट उठाएर मन्दिरमा राख्नुभएको जिनिस मै हुँ। यति धेरै गुण लगाउने तपाईँमाथि प्रेमिल स्वार्थ राख्न पाउँदिनँ र? थाहा छैन यो यादहरू यति पीडादायी किन? यादहरू साँच्चै बेइमान हुँदो रहेछ। माया र सम्मान, पूजा र आस्था बीच कति अन्तर छ, सोचमग्न छु। समीरको ब्ल्याकमेलिङ नि सायद सकियो, केही बोलेको छैन। सुजनजीको सुझाव मान्दै मैले ब्लक गरेँ। मैले प्रकाशले कल गरेर सताउँछ होला भनेर अनुमान गरेको थिएँ, तर त्यो गलत निस्क्यो। एक हप्ता भयो कुनै कल आएन। म ढुक्क भएँ। सुजनजी अनलाइनमा हुनुहुँदो रहेछ। काम गर्दै अडियो कलमा कुरा सुरु भयो। बेलुकाको सिफ्टमा थिएँ म। अनु, सन्चै छौ नि? उहाँले सुरुवात गर्नुभयो। हजुर, अनि तपाईँ? म पनि ठिकै छु, उहाँले उत्तर दिनुभयो। अरू नयाँ सुनाउनुहोस् न सुजनजी। मैले कुरा फराकिलोतिर मोडेँ। यो साल बिताएर सधैँको लागि देश फर्कन्छु। म एउटा उद्देश्य बोकेर हिँडेको व्यक्ति हुँ। सो म मेरो प्लान अनुसार नै हिँडेको छु, तर त्यसरी नै हिँड्छु। अनु, लक्ष्यविहीन यात्रा र जिन्दगीको अर्थ देख्दिनँ म। उहाँ रोकिनुभयो। के लक्ष्य, कस्तो काम होला? मैले उत्सुकता पोखेँ। म कानुन पढ्दा पढ्दै पैसाको अभावले विदेशिएको हुँ, सिर्फ 2 सालको लागि। मेरो उद्देश्य वकिल हो। मेरो बुवाले जग्गा सधियारसँग जग्गाको विषयमा मुद्दा लड्दा लड्दै मुद्दा हारेर आत्महत्या गर्नुभयो। त्यो जग्गा हाम्रो आफ्नै थियो, तर पैसाको अभावमा मुद्दा गलत मान्छेले जित्यो। आज जस्तै लाग्छ। बुबा गुरेनको रुखमा झुन्डिरहेको। सो म वकिल भएर निडर निष्पक्ष वकालत गरेर मेरो बुवा जस्तोहरूको मुद्दा लिएर बहस गर्न चाहन्छु, सत्यको पक्षमा लड्न चाहन्छु। उहाँ रोकिनुभयो। ओहो सुजनजी, दुःखद घटना रहेछ तपाईँको जिन्दगीमा। मन आत्तियो। मैले जवाफ दिएँ। हो नि अनु, बाउ बिनाको घर कति अप्ठ्यारोमा गुज्रन्छ, त्यो मैले भोगेको छु। उहाँ बोल्दा बोल्दै मैले कुरा काटेँ। सुजनजी, हाम्रो अतीतहरू उस्तै रहेछ। मेरो बाबा पनि अर्को बिहे गरेर गायब हुनुभएको। मैले आफ्नो यथार्थ पोखेँ। ल अनु, बोल्दै गरौँला, पसिनाले ज्यान भिजेर गनाइरहेको छ। म नुहाउन हिँडेँ है, आफ्नो ख्याल राख्नु भनेर उहाँ छुटिनुभयो। मेरो पनि ड्युटी सकियो, बाहिर निस्केँ। गेटमा नै प्रकाश बाइक लिएर स्ट्यान्ड बाई रहेछ। अनु आऊ, म रुमसम्म ड्रप गरिदिन्छु, प्रकाशले अनुरोध गर्यो। म अक्क न बक्क भएँ, के गरौँ के नगरौँ भएँ। आ जेसुकै होस् गइदिन्छु भनेर चढेँ। उहाँले लोकेसन सोध्नुभयो। मैले आफ्नो कोठाको लोकेसन दिएँ। ऊ स्थानीय मान्छे एकचोटि भन्दा नै रुमको अगाडि पुगेर बाइक रोकियो। चिया पिएर जानुहोस्, मैले उत्रिँदै भने। नाइ, बेलुका चिया पिउने चलन छैन, फेरि कुनै बिहान पिउँला। अब खाना खाने बेला पनि भयो, आमाले बाटो कुर्दै होलिन् भनेर ऊ हिँड्यो। म माथि कोठामा उक्लेँ, खाना बनाएँ, खाएँ, बेडमा पल्टिएँ। एउटा कल आयो, सुरुमा उठाइन, दोस्रोपल्ट उठाएँ। प्रकाश रहेछ। अनु, खाना भयो? उसले मलाई सोध्यो। मेरो त भयो, अनि तपाईँको? मैले पनि सोधेँ। यसरी करिब आधा घन्टा कुरा भयो। बा, आमा, एकजना बहिनी र 3 दाजुभाइ रहेछन् उनीहरू। ऊ पनि 3 साल विदेश बसेर आएको रहेछ। विदेश गाह्रो हुन्छ अरे, त्यस्तै भन्दै हुनुहुन्थ्यो। फेसबुक आइडी सोध्यो। अनु अविरल भनिदिएँ। वा उपनामसहित। पुरा नाम के हो नि? फेरि सोध्यो उसले। अनु सुनुवार, मैले जवाफ दिएँ। सुनुवार भनेको के? अर्को प्रश्न थियो उसको। सुनुवार भनेको राईहरूको नै एउटा उपजात हो, मैले प्रश्न पारेँ। जनयुद्धकालीन समयमा मैना सुनुवार काण्ड थाहा छ? मैले सोधेँ। उसले सुनेको विस्तृत थाहा नभएको भन्यो।
मेरो नाता नै पर्थ्यो मैना सुनुवार। उनी जनयुद्धकी शहीद हुन्। मेरो गाउँ सुनुवारहरूको बस्ती हो। मैले सबै सुनाएँ। ऊ फोनबाट बिदा भयो। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आयो, स्वीकार गरेँ। यताउता गर्दा गर्दै निदाएछु। भोलि बिहान उठेँ र ड्युटी जान निस्केँ। प्रकाश मेरो रुम अगाडि रोडमा थियो। डेली मर्निङ वाक आउँछ रे यता, तर भेट आज मात्र भयो। काम गर्न जाने ठाउँमा गाडीबाट उत्रेर 8-10 मिनट हिँड्नुपर्छ। त्यहाँ 2-4 दिनदेखि बेलुका 3-4 जना केटाहरूले दुःख दिने गरेको मैले फेसबुकमा म्यासेज गरेर प्रकाशलाई सुनाएँ। ए त्यस्तो कुरा, आज बेलुका रुम अगाडि उभिनु, हामी आउँछौँ र बाइकमा जाने हामी आज गुडिया पसलसम्म, प्रकाशले भन्यो। म बेलुका उसले भनेअनुसार तयार भएँ। 50-60 जनाको बाइकको ग्याङ लिएर प्रकाश आयो। सबैको ढाडमा कसैसँग तलवार, कसैसँग रड, कसैसँग खुकुरी थियो। म डरले आज झगडा हुने भो भनेर डराएँ, तर प्रकाशले आफूहरू झगडा गर्ने गरी नआएको, तर जसले जिस्क्याउँछ त्यसको सातो खाने मनोविज्ञान एउटा तरिका मात्र हो यो, उसले भन्यो। प्रकाशको बाइकमा चढेँ। उसको पछि उसको साथीहरू थिए। यस्तो लाग्थ्यो राजकुमारले राजकुमारी बाइपङ्खी घोडामा उडाएर लाँदैछ, पुरा लाभा लस्कार लिएर। हामीलाई देखेर त्यो केटाहरूको होस हवास उड्यो। क्यारम बोर्ड खेल्दै थिए उनीहरू। बाइकदेखि म उत्रेँ। प्रकाशले मेरो हात समाएर भन्यो, यहाँ कोही गलीको किराहरू मेरो मान्छेलाई जिस्काउँछ अरे। आम्मा कसम, भोलिदेखि एउटा कम्प्लेन आयो भने जिउ खोलामा टाउको झोलामा होला। प्रकाश गज्रियो। ती केटाहरू कामेको देखेर म मनमा नै हाँसेँ। आज कसम मलाई पनि हिरोइन फिलिङ भयो। म मेरो काम गर्ने पसलतिर लागेँ। ड्युटी सकेर निस्केँ। सधैँको जस्तो त्यो केटाहरू त्यहाँ थिएन। अब सधैँको लागि त्यो ठाउँ सफा भइसकेको थियो। एउटा आड र भरोसा बनेर प्रकाशजी मेरो जिन्दगीमा कहीँ न कहीँ आइसक्नु भएको थियो। बिहानको ड्युटीमा थिएँ। एक्कासी नयाँ नम्बरको कल आयो। रिसिभ गरेँ। अनु सायद ड्युटीमा होला है। ओहो, स्वर चिनिहालेँ। सुजनजी पो। अपुइ कहिले आइपुग्नुभयो? मैले आँतिँदै भने। हिजो राति अबेर आइपुगेँ। म त्यही होटलमा छु, रुम पनि त्यही छ। उहाँले हाँस्दै भन्नुभयो, खोइ किन किन काम छोडेर दौडेर जान मन लाग्यो। आज त शनिबार होइन, उहाँले भन्नुभयो। मैले हो त सुजनजी भने। आज दिउँसोको खाना तिम्रो रुममा खाना आउँछु है अनु, रायोको साग र सुँगुरको मासु चाहिँ नछुटोस्, उहाँले भन्नुभयो। मैले हुन्छ भने। ए साँच्ची तिम्रो रुमको लोकेसन थाहा छैन, उहाँले भन्नुभयो। मैले सबै डिटेल्स पठाएँ। मेरो छुट्टी भयो। मैले सुँगुरको मासु र साग किनेर लगेँ, बनाएँ र पर्खिराखेँ, जसरी एउटा स्वास्नीले आफ्नो लोग्नेलाई पर्खिरहन्छे। बाटो हेर्दै कसैलाई खानाको लागि पर्खेको यो पहिलो पल थियो मेरो। कस्तो कस्तो मिठो नै क्षण थियो मेरो लागि। उहाँ आइपुग्नुभयो। अलि मोटाउनु भएछ। हातमा प्लास्टिकको झोला थियो। लु राख, तिमीलाई मेरो कोसेली भनेर दिनुभयो। के थियो झोलामा मैले हेरिनँ। सुजनजी बोकाउनु भयो होला, पहिले खाना खानुहोस् भन्दै पानीको गिलास अगाडि सारेँ। हुन्छ अनु, तर खानासँगै खाउँ, उहाँले आग्रह गर्नुभयो। पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग सँगसँगै बसेर आफैले पस्किँदै खाना खाँदै दिँदै थप्दै थिएँ। हाम्रो आँखाहरू जुत्थ्यो, कस्तो कस्तो काउकुती लाग्थ्यो। खै मलाई मात्र हो कि? खाना खाइसक्यौँ। खाना खाएर मैले जुठो भाँडा माझ्दै थिएँ। उहाँ बेडमा ढल्किनु भएको थियो। आँखा लागेछ। सिधै आँखा जुधाउन कता कता डर लागेको थियो मलाई। निदाउँदाखेरि शिरदेखि पुच्छरसम्म हेरेँ। हृष्टपुष्ट जिउ, हल्का लामो केश, निर्दोष मुहार, बलियो पाखुराहरू धित मर्ने गरी हेरेँ। कोसेली के छ झोलामा, हेरौँ कि नहेरौँ भइरह्यो। आ हेर्नु पर्यो भनेर झोला के छोएको थिएँ। प्लास्टिक बजेर उहाँ बिउजुनुभयो। म झस्केँ। ओहो के भो अनु, तर्स्यौ त? कुनी है मेरो कता कता के के हेऱ्यौ नि? उहाँ जिस्किनु भयो। म लाजले रातो भएँ। पहिलोपल्ट हो उहाँ मसँग जिस्किनु भएको, तर मलाई कता कता आनन्द भयो। ओहो, यसरी जिस्किँदै जिन्दगी कटाउन पाए, स्वार्थी सपना बुने। म कति भनौँ यार सुजनजीलाई माया गर्छु कि सम्मान गर्छु, म आफैसँग ठ्याक्कै उत्तर छैन। अनु जाउँ बाहिर घुम्न, उहाँले भन्नुभयो। म उहाँले जे भने पनि कुरा काट्ने मोडमा थिइनँ। जति जे जस्तो पलमा पाउँछु उहाँसँग म सदुपयोग गर्न चाहन्छु। हामी कान्तिपुर मल गयौँ। उहाँले रातो साडी किनिदिनु भयो। मखमली चोलोको कपडा थानबाट लिनुभयो। यो चाहिँ समय मिल्दा सिलाएर लगाउनु है अनु भन्नुभयो। मैले मुन्टो हल्लाएँ। फुटपाथमा मोमो खायौँ, चिसो पियौँ र साँझमा मेरो रुम फर्क्यौँ। म होटल जान्छु अनु, अब रात पर्न आँट्यो, उहाँले भन्नुभयो। नाइ, आज यतै बस्नु न सुजनजी, मैले हतारमा मुख खोलेँ। नाइ अनु, लज्जाएको समाजमा शर्माएर बस्नुपर्छ। विगत के थियो तिम्रो, तिमी र मलाई थाहा छ। अब एउटा आउला तिमीतिर तिर्सिएको म देख्न र सुन्न चाहन्न।
बरु म भोलि बिहान फेरि आउँछु। उहाँले हात जोड्नुभयो। उहाँ जान आँट्नु भएको थियो। ए साँच्ची मेरो नासो खोइ त अनु, मलाई नदिने? म जसङ्ग भएँ। पुरा शरीर फुल्यो, मुटु डुकडुक भयो, दिमागभरि के के आयो आयो। म ललक लुलुक भएँ। के होला सुजनजी, म दिन तयार छु, हिम्मत खोलेर भने। मेरो 15,000 पैसा नि फिर्ता गर्ने होइन भनेर हाँस्नुभयो। म सरमले निहुरिएँ। आज अहिले तत्काल छैन, भोलि ब्याङ्कदेखि निकालेर दिन्छु भने। उहाँ जानुभयो। आज दिउँसो बाहिर घुम्दै खाएकोले भोक थिएन। कोसेली के रहेछ भनेर झोला हेरेँ, चक्लेट रहेछ। आहा, नयाँ फोन, स्मार्टफोन सेट रहेछ अनि मेकअपको पुरै सेट रहेछ। नयाँ फोन चार्जमा हालेर अघि किनिदिनु भएको साडी लगाएँ। ऐना अगाडि उभिएँ, बेहुली नै देखेँ। साडी खोलेँ, लगाएँ, फेरि खोलेँ। भित्तामा झुन्डिएको त्यो छाता बोकेर फेरि सुजनजीको रुममा जान मन लाग्यो। निदाउन खोजेँ, सकिनँ। सुजनजीलाई कल गरेँ, रिसिभ गर्नुभयो। के भयो अनु, निद आएन? प्रश्न गर्नुभयो। हजुर, निद आएन। मलाई त्यो बेडको याद आयो, त्यो रातको याद आयो, त्यो अङ्गालो, त्यो माया, त्यो सम्मानको याद आयो। म के गरौँ भन्नुहोस् त? होटल त हो नि, आउँ सुजनजी भनेर हिम्मत जुटाएर बोलेँ। उहाँले केही नभनी फोन काट्नुभयो। फेरि कल गरेँ, रिसिभ गर्नु भएन। फेरि कल गरेँ, स्विच अफ गर्नुभयो। म रोएँ। आफ्नै नजरमा आफूलाई सानो देखेँ। आज म निकै तल गिरेँ, त्यहीँ गिरेँ जहाँ म सडक गल्लीहरूमा छाता ओढेर ग्राहक खोज्थेँ। यो माया हो, स्वार्थ हो, के सोच्नुभयो होला सुजनजीले? आफैले आफ्नै अनुहार तिछोरौँ झैँ लाग्यो। छुरा धसेर आफ्नै मुटु छेडौँ झैँ लाग्यो। निद आएन। छतमा गएँ, हाम फाल्न मन लाग्यो। आमा सम्झेँ, रोकिएँ। ताराहरू आकाशमा छटपटाइरहेको थियो, मेरो मन जस्तै। आज जुन थिएन, सायद कतै अर्कै कुनामा दुलही बन्दै होलिन्। बेडमा झरेँ, साडी सुर्काएँ, आफैले आफ्नै अङ्गहरू खेलाएँ। आज जताततै आगो छ, ताप छ, राप छ। खै यो पल कस्तो कस्तो छ। फोनको रिङ बज्यो, झसङ्ग बिउजेँ। ओहो, करिब बिहानको 8 बजेको थियो। अनु ड्युटीमा हो? हिजो रिसायो होला है। फोन काटेँ, रिसिभ गरिनँ, लास्टमा स्विच अफ नै गरिदिएँ। मलाई थाहा छ तिमी जिद्दी टाइपको केटी हो, त्यति राति होटलमा आउँछु भन्नु असुरक्षित थियो। अतीत थियो, अतीत नै हुन दिनुपर्छ। यहाँ कुरा काटेर खाएको पचाउने थुप्रै जमात छ। सो म तिमीदेखि ओझेल भएँ हिजो, सरी अनु। उहाँ रोकिनु भयो। नाइ, ड्युटी गइन, हिजो राति कतिबेर सुते पत्तो नै छैन। एक सालमा आज ड्युटी छुटेछ, जिउ ज्यान दुखेर हैरान छु सुजनजी। मैले आफ्नो बेहाल सुनाएँ। आज राति म घर फर्कँदैछु, टिकट पनि लिइसकेँ, उहाँले भन्नुभयो। त्यसो भए आज म कलेज जान्न, तपाईँलाई भेट्न आउँछु ल सुजनजी। मैले आसक्ति पोखेँ। हुन्छ, तर त्यो मेरो 15,000 पैसा नलिकन नआउनु। उहाँ जोडले हाँस्नुभयो। मैले हुन्छ भनेर फोन काटेँ। यताउता गरेर 2 घन्टा बित्न एकैछिन लाग्यो। बैङ्कबाट पैसा निकालेर म सिधै उहाँको रुम पुगेँ। उही होटल, उही रुम, उही बेड। फरक यति थियो, पहिले भेट्दा रात छिप्पिँदै जान्थ्यो, अहिले दिन छिप्पिँदै जाँदै थियो। पहिले उहाँ मेरो ग्राहक हुनुहुन्थ्यो, अहिले मेरो देवता हुनुहुन्छ। उहाँले देखाइदिएको बाटो नै हिँडिरहेछु, जहाँ गर्व गर्ने ठाउँ छ, चित्त बुझाउने ठाउँ छ। मलाई त मासु बिना भात रुच्दैन अनु भन्दै उहाँले कल गरेर 2 ठाउँ खाना रुममा नै मगाउनु भयो। म खाना खान भन्दा पनि उहाँलाई हेर्न तल्लीन थिएँ। जुन कुरा सम्भव हुँदैन त्यही नै बढी ध्यान दिइन्छ रे हामी मान्छेहरूले, सायद हो। म पनि भित्रदेखि नै उहाँमा लोभिएको छु। प्रेम भनौँ कि सम्मान, म रणभुल्ल छु, तर उहाँले एउटा मानवताको धर्म निभाउँदै हुनुहुन्छ। उहाँले सबै खाना सकाएर उठ्नुभयो। म आधा खानामा नै हात चुठेर उठेँ। उहाँको बानी खाना खाएर झपक्क निदाउने रहेछ। उहाँ झपक्क निदाउनु भयो। मैले ढोकामा चुक्कुल लगाएँ, सबै झ्यालको पर्दा लगाएँ र उहाँको बेडमा खुसुक्क छिरेँ। उहाँ झस्केर उठ्नुभयो। म हिही भन्दै उहाँसँग टाँसेँ। हैट छाडा पग्ली अनु भन्दै मेरो केस पन्साउँदै घाँटीमा चुम्नुभयो। म यसै तातिएको थिएँ एउटा मिठो चाहनाले, तर उहाँ पन्छिन थाल्नुभयो। उठेर बस्नुभयो। म भित्र हीनता बोध उब्जियो। आफ्नै मनले धिकारेँ। म सुखसुख रुँदै उहाँको काखमा घोप्टेँ बच्ची जस्तो। अनु भो नरौ, तिमीलाई रुको सुहाउँदैन। र अर्को कुरा, मान्छे आफ्नो सोच, अडान र सपनादेखि एकपल्ट चिप्ले सधैँ त्यही बानी बस्छ। यही बानीले बर्बाद हुन्छ। म कुनै नपुंसक वा तेस्रो लिङ्गी होइन अनु। म भित्र पनि चाहना हजारौँ छ, तर हरेक कुराको लिमिटेसन हुन्छ, जुन कहिले नाग्नु हुँदैन भनेर च्याप्प समाएर कस्नुभयो।
म लथालिङ्ग भएँ। यो कसाई, यो अङ्गालो, यो सम्मान, यो माया म कहिले पनि बिर्सने छैन। हुँदाहुँदै साँझको 4:40 भयो। हामी बस स्टेसनतिर लाग्यौँ। ठुलो LCD TV, एउटा ल्यापटप, दुईटा बडेमान अटाइची, थुप्रै सामान थियो उहाँको। अनु, म आफ्नो लक्ष्यमा पुग्नु फेसबुक नचलाउन पनि सक्छु, फोनमा कुरा गर्दै गरौँला। फोनले डिस्टर्ब गरे त्यो पनि म बन्द गरिदिन्छु, किनकि म देखेको बुनेको सपनाहरू हासिल गर्न निर्दय र कठोर पनि बन्न सक्छु। अब गएर फेरि कलेज पढ्छु र एक दिन एउटा राम्रो वकिल भएर उदाउनेछु। उहाँ रोकिनुभयो। उहाँको कुरा सुनेर यस्तो लाग्यो यो हाम्रो अन्तिम भेट हो। अनु, साँझ परिसक्यो, तिमी रुम जाऊ भनेर अनुरोध गर्नुभयो उहाँले। तर मैले मानिनँ। जब तपाईँको गाडी हिँड्छ अनि मात्र जान्छु भनेर जिद्दी कसेर उहाँसँगै गाडीमा बसिराखेँ। एउटी राम्री केटी टिकट बोकेर सिट हेर्दै आइन्। यो सिट त मेरो हो, प्लिज उठिदिनु हुन्छ कि भनेर अनुरोध गरिन्। म बाध्य भएर उठेँ। सुजनजी खुच्चिङ भनेर हाँस्नुभयो। म बाहिर निस्केँ र झ्यालमा सुजनजीको सामुन्ने उभिएँ। उहाँ मुसु मुसु हाँसिरहनु भयो। बिस्तारै गाडी हिँड्यो। मेरो मुटु चुँडिएर उतै सुजनजीतिर बसाइसर्यो। हेर्दा हेर्दै हात हल्लाउँदै गाडी धुलोभित्र हरायो। एलम्बर होटल अगाडि ठिङ्ग उभिएको एक्लो रुखले जिस्काए जस्तो लाग्यो। त्यही नयाँ बस पार्कको आकाशे पुल हुँदै म गएँ, जहाँ पहिलोपल्ट सुजनजी र मेरो भेट भएको थियो। आज म थिएँ, त्यो साँझ पनि थियो। थिएन त मेरो हातमा छाता र सुजनजी। रुम पुगेँ। खाना खान मन पटक्कै थिएन र पकाइन पनि। सिधै मुख धोएर फ्रेस भएर बेडमा पल्टिएँ। निदा आएन। छतमा गएँ, हेरेँ पूर्वतिर। रातमा जति पनि गाडीको लाइटहरू जङ्गल पहाडतिर देखिन्थे, त्यही गाडी सुजनजीको बस लाग्थ्यो। आज जुन थिएन, औँसीको रात थियो। ताराहरू मात्र दिपदिप नाचिरहेको थियो। मन यता एक्लै रोइरहेको थियो। शीतहरूले कठिङ्रिएर म बेडमा झरेँ। बिहान भयो, अनिदो नै ड्युटी हिँडेँ। सुजनजीको कल आयो। उहाँ घर पुग्नु भयो अरे। खै यो खबर मेरो लागि हर्ष न विस्मात थियो। दिन बित्दै गयो। साँच्चै सुजनजीको फेसबुक अफ हुन्थ्यो, कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो। साँच्चै उहाँ टाढिनु भयो। यता प्रकाशले मेरो पिछा दिन प्रतिदिन गर्न थाल्यो। अब अलि चिने जानेको कोही छ भने यो सहरमा प्रकाश मात्र हो र प्रकाश खराब पनि थिएन। प्रकाशले प्रपोज गर्यो, भागेर जाउँ जहिले पनि भन्थ्यो। म भने माग्न आउनु भनेर कुरा राख्थेँ। घरको एक्लै छोरी, मामाहरूको प्यारो भान्जी म। मम्मीले भागेर कहिले पनि नजानु, ए मलाई हेर भागेर गएँ र धोका खाएँ जहिले पनि भन्नुहुन्थ्यो। पढाइसकेर म घर फर्किएँ। बस पार्कमा मलाई छोड्न प्रकाश आएको थियो। आज पनि भागौँ भन्यो, मैले माग्न आउनु भने। छुटिँदा दुवैजना रोयौँ। नेवार राईको छोरी माग्न कसरी आउनु, उसको अन्तिम जिज्ञासा थियो। बस तिमी एकपल्ट माग्न आऊ, मेरो आमा मामाहरूलाई मनाउँछु भने। प्रकाश अँध्यारो र निराश थियो। म पनि खुसी त थिइनँ, किनकि अब म पनि प्रकाशलाई माया र विश्वास गर्न थालिसकेको थिएँ। गाडी हिँड्यो, आधा मेरो मुटु मैले त्यहीँ छोडेँ। यो सहरले बेस्या बनायो, सुजन जस्तो देवता पनि भेटायो। प्रकाश छँदैछ, सुख दुःख धेरै दियो र त आधा मन यतै छोडेँ। सायद आधा मुटु प्रकाशको पनि मैले लिएँ। बस हिँड्यो, प्रकाश बच्चा जस्तो रोयो। जीवनमा पहिलोपल्ट लोग्ने मान्छे रोएको देखेँ। म पनि रुँदै बसमा हुइकेँ। यो माया भन्ने चिज यस्तै हुँदो रहेछ। म घर पुगेँ। दैव संजोग, गाउँको स्कुलमा एकजना शिक्षिकाको दरबन्दी खुलेछ। मैले पनि निवेदन हालेँ। आमा गाउँमा एकल महिला भएको कारण, म गाउँको नै भएको कारण बाजी मैले मारेँ। आज मेरो घाँटीभरि फुलमालाहरू थियो। मलाई पढाउने सरहरू, गाउँलेहरू, मामा काकाहरू, स्कुले नानीहरूले मेरो स्वागतमा स्कुलमा स्वागत कार्यक्रम राख्नु भएको थियो। म विजयको माला पहिरिएर महारानी जस्तै भएँ। आज खुसी छु। मेरो आँखा अगाडि मेरो बाल्यकाल छ। काठमाडौँ सहरको तितो मिठो भोगाइ छ। सुजनजी, प्रकाश, गुडिया पसले नाना, दियो बातीवाला प्रेम सर सबैजना मेरो सम्झनामा नाचिरहनु भएको छ। यता घरमा आमाले मैले जागिर पाएको खुसीमा घरमा पार्टी राख्नु भएको छ। सिँगै सुँगुर ढाल्नु भएको छ। कोही पोलेर खाँदैछन्, सुँगुर नखानेहरूलाई कुखुराको व्यवस्था छ। पुराना बुढापाकाहरू जाँड रक्सीतिर नै झुमिएका छन्। युवा केटाकेटीहरू चिसो कोक सरबत पानीतिर बढी आकर्षित छन्। खुसी लाग्छ कि युवाहरू जाँड रक्सीबाट टाढा हुँदैछन्। हेरेँ, आज जति खुसी मेरी आमा कहिले पनि देखिनँ मैले। चाउरी परेको गाला, बासिँदै गरेको आँखा र थोते दाँत देखाएर दिल खोलेर हाँसिरहेकी थिइन्। मेरो आमा महान आमाहरूमध्ये एक हुन्। बुबाले छोड्नु भएको 17-18 वर्ष भइसक्यो। उहाँलाई माग्न कैयौँ मान्छेहरू आउनुभयो। सिर्फ मेरो निम्ति उहाँ कतै ढल्किनु भएन।
कैयौँ बैसालु रातहरू चिसै कटाउनु भयो। साँझ पर्दै गयो, रात छिपिँदै गयो। हेर्दै थिए मान्छेहरू क्यासेट बजाएर नाच्न थाले। आमा र मामा पनि डुएट नाच्नुभयो, हात समाएर दिल खोलेर छमछम। सबैले आमा र मेरो तारिफ गर्न थाले। म दङ्ग भएँ। सहरमा के पो गरिन होला यो ठाउँ पाउनलाई। त्यो छाता समाएर सडक पेटी रुँगेको, सुजनजीसँगको भेट, प्रकाशसँगको प्रेम। उफ, म कसैले नदेख्ने गरी लुकेर रोएँ, तर यो खुसीको आँसु थियो। आज शनिबार, भोलिदेखि स्कुलमा पढाउने काम सुरु गर्नु छ। कपडाहरूमा आइरन लगाएँ, नुहाएँ, नोटबुकहरू तयार गरेँ। मङ्सिरको पहिलो साता छ, भित्र जाडो छ हल्का, पारिलो घाम छ बाहिर। सबै विद्यार्थीहरू बाहिर चौरमा घाममा निक्ले। 1 देखि 7 क्लासमा मैले पढाउनु पर्ने थियो। त्यसै त केटाकेटीहरू मलाई खुब मन पर्थ्यो। अब त जता फर्कियो केटाकेटी, केही हल्का टिनेज मुनिका नानीहरू। म आफैमा दङ्ग छु। चौरमा बस्यो। दुईतिर खरायोको कान जस्तो देखिने गरी केस बाटेकी नानु छ। हेर्दै माया लाग्ने, तर अलि अप्ठ्यारो गरी उठे बसे जस्तो देख्छु। मैले नानु तिम्रो नाम के हो भनेर भने। उनले अनु तामाङ भनिन्। संयोग थियो, हाम्रो नाम मिल्यो। मैले छेउमा बोलाएँ, काखमा राख्न खोजेँ तर मानिनन्। हेरेँ उसको फ्रक सबै भिजेको थियो। कुरा बुझ्दा उसले फ्रकमा नै सुसु गरेकी रहेछ। मैले पनि सानोमा त्यही स्कुलमा एकपल्ट सुसु त्यसरी नै गरेकी थिएँ। कारण पिसाब फेर्न जान्छु सर भन्ने बोल्ने आँट नगरेर हो। मैले उसलाई सबैको सामु उभ्याएर भने, कसैलाई सुसु आएको छ भने टोयलेट जानु, तर अनुले जस्तो लुगामा सुसु नगर्नु। म तिमीहरूको टिचर होइन, दिदी जस्तै हुँ, कोही नडराउने है भनेर भने। अनु लाजले निहुरिएको थिइन्। भोलिपल्टको कुरो हो, म्याम मलाई सुसु आयो भनेर अनु जुरुक्क उठिन्। मैले ओके जाऊ सुसु गरेर आऊ भनेर पठाएँ। अनु एकजनाले बोल्ने आँट के गरेकी थिइन्, सबैको आँट पलाएछ। सुसु गर्न जानेहरूको लाइन लाग्यो। आजको जेनेरेसन एकले अर्कालाई कति चाँडो फलो गर्छ, चाहे सही गलत जेसुकै होस्। हाम्रो समय यस्तो फास्ट थिएन। अनुलाई सामुन्ने उभाएँ। ऊ सानो अनु, म ठुली अनु। हिजो अनुले फ्रकमा नै सुसु गरेछ, तर ऊ आजदेखि बाठी भएर टोयलेट जान्छु भनेर भनिन्। यो बाठी अनुलाई चक्लेट भनेर मैले अनुलाई चक्लेट दिएँ। मैले पनि यसरी नै सुसु गरेको थिएँ भनेर भन्न भ्याएको थिएँ। खुइ हेरौँ भनेर सानी अनुले हातले भ्याएसम्म मेरो साडी फुकाइदिए। म झस्केँ। कसो म क्लासरुममा थिएँ। हिजो जस्तो चौरमा निकालेको भए मेरो कत्रो बेइज्जत हुने। यताउता हेरे कुनै टिचरहरूले देखे कि भनेर, तर कोही थिएन। म ढुक्क भएँ। तर म अनुसँग रिसाइन। उसको हिम्मत, वाकशक्ति, घुलमिल हुने चरित्रको विकास थियो यो। टिफिन भएको थियो। मोबाइलमा रिङ बज्यो। प्रकाशको कल रहेछ। रिसिभ गरेँ। हेलो अनु, के गर्दैछौ, कस्तो छौ, सन्चै होला हौ? एकैचोटि प्रश्न नै प्रश्न। म सन्चै छु, म अहिले क्लासमा जान आँटेको, म जागिरे भएँ, नानीहरूलाई पढाउँछु, समय रमाइलो बित्दैछ। अनि तिम्रो खबर के छ? मैले पनि सोधेँ। तिमी बिना अधुरो अपुरो छु, दिन रात एक्लो महसुस गर्छु, खल्लो खल्लो छु अनु। ऊ बोल्दा बोल्दै मैले रोकेँ। बेलुका कुरा गरौँ भनेर फोन काटेँ। क्लास सुरु भयो, छुट्टी भयो, घर गएँ। आमालाई भान्सामा सघाएँ, खाना खाएँ, जुठो भाँडा माझेर बेडमा पल्टेँ। प्रकाशलाई मिस कल गरेँ। प्रकाशले कल गर्यो। मिस कल मात्र जागिर खानेले। प्रकाश रिसाए जस्तो गर्यो। पैसा भए पनि गाउँमा भनेको बेला रिचार्ज पाइँदैन महोदय, के गर्नु? तत्काल मैले झुट बोलेँ, तर कति गाउँघरमा यो पीडा छ। नोकरी सरकारी कि प्राइभेट? प्रकाशले सोध्यो। सरकारी हो, मैले जवाफ दिएँ। ओहो, सरकारी मान्छेसँग अब धेरै मुख लाग्दिन, डर लाग्यो। प्रकाशले जिस्कायो। सत्य र साँचो कुरा। त्यो दिनभरि फोन गरेर हैरान नगर्नु, म बिजी हुन्छु। ठिक यही बेला फोन गर्ने, म सुतेँ, थाकेकी छु भनेर भने। ओके, शुभरात्रि, एक चुम्मा, लु तिमी पनि फर्काऊ, प्रकाशले भन्यो। चुरोटले कालो भएको ओठमा मलाई इन्ट्रेस्ट छैन। अर्को कुरा, सुँगुरको मासु खाएर मुख नचुठी सुतेकी राई नै हो। आज चुम्मा चुम्मी गोलीमार, मैले भने। प्लिज भन्दै थियो प्रकाश। मैले फोन काटेँ। स्कुलमा पढाउन थालेको करिब एक महिना भएको थियो। म क्लासमा पढाउँदै थिएँ। अनु म्याम अफिसमा आउनुहोस् रे, हेड सरले बोलाउनु भएको छ। हेरेँ पिउन रहेछ ढोकामा। म टेबलको आफ्नो फोन टिपेर अफिसतिर गएँ। ढोकामा पुगेर नमस्कार सर, किन बोलाउनु भयो सर? मैले जिज्ञासा पोखेँ। हेड सर कुर्सी देखाउँदै बस अनु भन्नुभयो। म धन्यवाद सर भन्दै बसेँ। कस्तो अनुभव लागिरहेको छ, बच्चाहरू कस्तो लाग्छ? हेड सरको प्रश्न थियो। एकदम नयाँ नौलो र रमाइलो लाग्छ सर, समय कटेको पत्तो हुन्न, मेरो जवाफ थियो। राम्रो हो।
तपाईँको कुरा सुनेर खुसी लाग्यो, हेड सर बोल्दै हुनुहुन्थ्यो। मेरो फोनको रिङ बज्यो। हेरे सुजनजीको कल थियो। करिब 7-8 महिनापछि म खुसीले पागल भएँ। रिसिभ गर्न खोजेँ। अनु, नो नो, हुँदैन, प्लिज फोन काट्नुहोस्। मैले मुटुमाथि ढुङ्गा राखेर उहाँको फोन काटेँ। फेरि कल आयो। हेड सरले हातबाट फोन खोसेर स्विच अफ गरिदिनु भयो। Anu, sorry, duty is duty. Okay, हामी कहाँ पो थियौँ? हेड सरको प्रश्नले म झस्केँ। ओके अनु, नानीहरूको रेकर्ड सुनाउनुहोस्, हेड सरको आदेश थियो। सानो अनु बोल्न एग्रेसिभ छे, फुर्काउनु मात्र पर्छ, टेप रेकर्ड जस्तो बोल्छे। रिमालाई पढाइभन्दा नाच्न गाउनमा इन्ट्रेस्ट रहेछ। विकासलाई खेलकुदमा बढी लगाव छ। राकेशको परिवार खोइ अलि कस्तो छ? सरसफाइमा ध्यान कम दिए जस्तो लाग्यो। नवीन मात्र एउटा यस्तो बच्चा हो, उसको घरमा सायद दिनकै झगडा हुन्छ। ऊ अनिदो प्राय हुन्छ, एकोहोरो टोलाउने गर्छ। ऊभित्र डर त्रास छ, शान्ति छैन, डिप्रेसन छ। राकेश र नवीनको परिवारसँग हामीले नभेटी हुँदैन सर। कि भोलि नै स्कुल बोलाउँ, नत्र म यो शनिबार आफै उनीहरूको घर जान्छु। म रोकेँ। वा अनु, सुप्पप, खुसी लाग्यो। ओके, म भोलि नै पत्र काट्छु नवीन र राकेशको परिवारलाई। जानुहोस्, क्लास कन्टिन्यू गर्नुहोस्। म बाहिर आएँ अफिसबाट। हिँड्दै फोन स्विच अन गरेँ। क्लासरुममा आएर फोन लगाएँ सुजनजीलाई, तर अहिले उहाँको फोन अफ थियो। म पागल जस्तै भएँ। बिर्सिँदै थिएँ, फेरि यादहरूको बाढी उर्लियो। खुट्टा काम्यो, दिमाग हल्लियो, मुटु छिटो छिटो उफ्रेर छाती बाहिर आउन खोज्यो। परेली रुझेर पानी पानी भयो, ओठ थरथर आयो। पढाउन मनै लागेन। किन सुजनजी भनेपछि म यति क्रेजी र पागल हुन्छु? अनुत्तरित थिएँ। स्कुलका भित्ताहरू, नानीहरू सबै मलाई निहालेर खासखुस खासखुस गर्दै थिए। माया र सम्मान, प्रेम र पूजा, आस्था र आरती, यी सबै सुन्दा एउटै लागे पनि फरक कुरा हो। म सुजनजीलाई माया गर्छु। गर्न त मैले सम्मान गर्नुपर्ने हो, प्रेम होइन, पूजा गर्नुपर्ने हो, आस्था होइन, आरती उतार्नुपर्ने हो, किनकि उहाँ त मेरो देवता हो। सायद हामी भक्तहरू साँच्चै स्वार्थी नै हुँदो रहेछौँ, आफ्नो बारेमा मात्र सोच्ने। स्कुल छुट्टी भयो। थाकेको ज्यान लिएर ओह्रालो झरेँ घरतिर। आज आमालाई खाना बनाउन सघाइन। आज तँलाई सन्चो छैन, मलाई थाहा छ, आमाले भन्नुभयो। हो, यस्तो हुन्छ आमा, सन्तान अपसेट भएको परैबाट चिन्ने। खानामा भाग मात्र बसेँ, उठेर हिँडेँ। चाँडै सुतै छोरी भनेर आमाले भन्नुभयो। मैले हस् मम्मी भनेर ढोका लगाएँ। बेडमा पल्टिएँ। सुजनजी मात्र देखेँ। फोन बज्यो। हेरेँ, प्रकाश रहेछ। वास्ता गरिनँ। एकछिनमा एउटा म्यासेज आयो, प्लिज अनु, फोन रिसिभ गर। प्रकाशको म्यासेज थियो। कल आयो, उठाएँ। योभन्दा अर्को विकल्प र बाटो मसँग थिएन। म तिमीलाई धेरै माया गर्छु, I love you, I miss you, यस्तै यस्तै म्यासेज। फोन कलमा एक वर्ष बित्यो हाम्रो। अब त यो शब्दहरू सुनेर एलर्जी जस्तै लाग्न थाल्यो। कुरै कुरामा एकजना लाउरे मलाई हेर्न आउने कुरा छ भनेर प्रकाशलाई सुनाएँ। उसको मुटु छामेँ, परीक्षा लिएँ। अपुई, यस्तो भयो भने त म जिउन सक्दिनँ, प्रकाशको उत्तर आयो। यस्तो सोच डाइलेग मलाई पुरानो लाग्छ। मलाई मर्ने होइन, जिउन सिकाउने हिम्मतवाला पुरुषको खाँचो छ। बाक्साला नेवार पाटे कायर भनेर थर्काएँ। साँच्चै माया गर्छस् भने माग्न आइज, 3 महिनाको टाइम दिन्छु भनेर समयसीमा तोकेँ। एक दिन स्कुलदेखि फर्केँ। घरभरि मान्छेहरू थिए। कतैबाट कोही मलाई झम्टेर आयो र अँगालो मार्यो, अनु भन्दै। हेरेँ, हाँडीकाले प्रकाश पो रहेछ। पुरै जिउ काम्यो, लाजले रातो रातो भएँ। देख्नुभयो त फिल्मको कास्टिङ, प्रकाशको बुवा बोल्नुभयो। सबै गल्ला हाँसे। मैले नमस्कार बाबा भने। मैले ढोकाको चेपबाट लुकेर प्रकाशलाई हेर्न परेन, चिया पुर्याउने न्यौले आँखा जुधाउन परेन। यो सब पहिले नै भएको हो, अरू पनि भयो भनेर सोच्नुहुन्छ भने तपाईँहरू सबै महाबोका बोक्यो हो, अरू बाँकी नै छ। यो मङ्सिर 22 गतेको लगन फिक्स भयो। हुँदाहुँदै म धेरै ठुली नै भएछु, किनकि अब माइत घर पाहुना घर हुँदैछ। बुहारीलाई सगुन भन्दै मेरो हातमा सुनको चुरा प्रकाशको मम्मीले लगाइदिनु भयो। आमा हुन्, आधा मुटु लगी हाल्नुभयो उहाँले। बिहे हुने पक्का भएपछि हामी केटीहरू अनिदो हुन्छौँ रे, हो रहेछ। के के सोचेँ, यता पल्टियो उता पल्टियो, जिउ दुखेर हैरान। प्रकाशको भन्दा मलाई सुजनजीको यादले घाइते बनायो। मेरो बिहेमा उहाँ हुनुभएको भए झन् अलग रौनक हुन्थ्यो। कि नभएको नै राम्रो हो कि? म कन्ट्रोल बाहिर गएँ भने। हुँदाहुँदै मङ्सिर 22 आयो। मैले भाँडाकुटी खेलेको, नाङ्गै हिँडेको घर यही हो, जहाँ आज म महारानी जस्तै सजिएको छु। रातो साडी, निलो पोते, रातै चुरा, हातभरि मेहेन्दी छ। सके जति मलाई सिँगारेर राम्री बनाएका छन् मेरो सहेलीहरूले। घरदेखि 20 मिनट तल रोडमा जन्तीको गाडी रोकिएर पञ्चेबाजासहित जन्ती उकालो उक्लियो। हाम्रो तर्फबाट पनि पञ्चेबाजाको जवाफ दियौँ।
मेरो बिहेमा सके जति खर्च आमा, काका, मामाहरूले गर्नुभएको छ। बिहे भयो, गाडीमा चढेपछि ओइ बगिनी राइनी, तिमीलाई कायर पाटे नेवारले उडाइ छाडेछ नि भनेर प्रकाशले बदला लियो। म सुनेर पनि नसुनेको जस्तो गरेर शिर निहुर्याएर बसेँ। गाडी हिँड्यो। मन आधा आधा भो, मुटु चिरा चिरा भो, सबै चिजमा अंश बन्न लाग्यो। गाडी तामझामको साथ हिँड्यो। त्यो उत्तिसको रुख, त्यो खोला नाला, पहाड कन्दरा छोड्दै गाडी अगाडि बढ्यो। नयाँ घर आइपुग्यो। दियो कलशको लाइनहरूलाई नाग्दै कुल्चँदै म नयाँ घर छिरेँ। बाहिरबाट हेर्दा अलि पुरानो घर देखिए पनि भित्र झके झकाउ र सजीसजाउ थियो। चार कोठे घर, दुई तलाको रहेछ। हाम्रो कोठा सेकेन्ड फ्लोरमा थियो। कथा कहानी र फिल्महरूमा सुने देखेको सुहागरात अब भोग्न गइरहेको छु। अलि होइन, धेरै डर छ। गाउँघरमा लाहुरेनी बज्यूले सुनाएको सुहागरातको कुरा, मेलापात धारा पँधेरामा लुकेर भए पनि ध्यान दिएर सुनेको सुहागरातको कुरा, लोग्ने मान्छेले कुमारी भर्जिन ठ्याक्कै चिन्छ रे भन्ने कुराहरू, जसले मेरो मनमा डर थियो। किनकि म कुमारी थिइनँ। कुनै बेला गरिबीको कारण यही सहरको गल्ली होटलतिर मैले आफ्नो कुमारीत्व गुमाएको थिएँ। पहिलो रात म कति रुँदै सहेको थिएँ। गरिबीले जिन्दगीको अन्तिम उपाय इज्जतसम्म बेचेको दुखिया केटी हुँ म। कोठा धप्पकै सजिएको छ, मखमली तन्ना, सेतो सिरानी, डबल बेडको पलङ, झ्यालमा नयाँ पर्दाहरू हल्लिरहेछ, ढोकामा चुक्कु लागेको छ, ठुलो टेबलमाथि LCD TV छ, रिमोट छ, साइडमा सानो गमलामा प्लास्टिकमा रातो गुलाबको फुल छ, छेउको सानो टेबलमा पानीको जग छ। अलिकति हल्लिँदा पनि चुराहरू छनछन बजेको छ। रातो साडी, रातै चुरा, मनभित्र कामुकता, उत्सुकता, डर, रोमान्स सबै छ। अनु, तातो बाफसहितको कापेको आवाज प्रकाशको थियो। मुटु ढुकढुक भयो। हजुर भनेर जवाफ दिएँ। दुईटै खुट्टा हल्का खुम्च्याएर निहुरिएर घुम्टो ओढेर बसेकी थिएँ। च्वाप्प निधारमा चुम्नु भयो। घुम्टो हटिसकेको थियो। कम्मरमा हात राखेर मलाई लडाइसक्नु भएको थियो। म तनक्क खुट्टा तानेर उत्तानो थिएँ। साडी बिस्तारै सार्नुभयो। मैले बत्ती प्रकाशजी भनेर बत्ती निभाउने इसारा दिएँ। बत्ती निभ्यो। हाम्रो ओठहरू जोडिएको थियो। दुवैजनाको हातहरू कता कता पुगेको हुन्थ्यो। कता कता डर पनि थियो, कस्तो प्रतिक्रिया आउने हो भनेर। एकछिनपछि हामी दुवै पुरै हरायौँ। कति आनन्द थियो। आँखाहरू चिम्म थिए, मुटुको वेग तीव्र थियो। एकले अर्कोलाई भयभरको तागत लगाएर एकअर्कातिर जोडले खिचिरहेका थियौँ। चुराको आवाज, स्वाँ स्वाँ सास जुधेको पल, मनमुटु मस्तिष्क सबै एक भएको पल। आफ्नो मान्छेलाई शरीर सुम्पिनु र बेच्नुमा कति फरक छ आज थाहा भयो। हामी शिथिल भयौँ। हाम्रो तिघ्राहरू अझै एकअर्कामा साप जस्तै बेटारिएर छुटिएको थिएन। उहाँले बत्ती बाल्नुभयो, घट घट जग्गो पानी पिउनुभयो। म लाजले घोप्टिरहेँ, जिउ दुखिरहेको थियो। मलाई पनि तिर्खा लागेको थियो, तर पानी पिउँछु भनेर बोल्न सकिनँ, लाज लाग्यो। चुराहरू फुटेछ, हल्का हात काटेको थियो। टेबलबाट टिस्यु पेपर तानेर उहाँले पुस्दिनु भयो। लाइट निभाएर हामी अँगालो मारेर सुत्यौँ, फेरि उठ्यौँ, के के गऱ्यौँ, फेरि सुत्यौँ। त्यो रात सिर्फ हाम्रो थियो। भित्ताहरू अनिदो थियो, झ्यालका पर्दाहरू रमिते बने। म यस्तो घरमा लक्की बुहारी परेँ। सासू देवता जस्तै थिइन्, हँसिली, खुब बोल्ने, सहयोगी। नेवारी संस्कार, पूजापाठ र नयाँ नयाँ परिकारको खानामा सायद नेवारहरू जति अब्बल कोही नहोला। मैले सबै सिक्दैछु सासूसँग। ससुरा बा फरासिलो कमेडी हुनुहुन्छ, त्यस्तै सहयोगी, चटपटे, छिटो छरितो कान्छा देउर बाबु हुनुहुन्छ, माइला देउर अबोला र गोसे हुनुहुन्छ। लजालु मान्छे, ऊ आफ्नै दुनियाँ हुन्छ। मेरो बिहेको लागि एक महिनाको छुट्टी स्कुलको पास गरेको छ। आज भोलि महिना पुग्छ। आज हामी माइत जाँदैछौँ। स्कुल सुरु भयो। म ड्युटी जान थालेँ। प्रकाशजी काठमाडौँ फर्किनुभयो। राति घन्टौँ फोनमा कुरा गरेर हामी अनिदो हुन्थ्यौँ, प्यासी हुन्थ्यौँ। दुईतिर नै तडपाइ थियो। उहाँ र मैले अथक प्रयास गरेपछि मेरो सरुवा सधैँको लागि काठमाडौँ नै भयो। धेरै सोर्स फोर्स लगाएर मिलायौँ। हामी खुसी थियौँ। एक दिन उहाँले भन्नुभयो, अनु तिमी फेसबुक बन्द गर्न सक्छौ? तपाईँले भन्नुभयो भने म आफ्नो सास पनि बन्द गर्न सक्छु। फेसबुक केही होइन प्रकाशजी। मैले आफ्नो कुरा प्रष्ट राखेँ। त्यति मात्र होइन, मलाई नयाँ सिम किनिदिनु, म यो सिम पनि जलाइदिन्छु भन्दै त्यहीँ फेसबुक लगआउट गरेँ। सिम झिकेर भाँचिदिएँ। मेरी अनु भनेर उहाँले चुम्नुभयो। म खुसीले रोएँ।
किनकि म सुजनजीलाई फलो गर्दैछु। कति निर्णयहरू कठोर भएर गर्नुपर्छ जसले आफ्नो परिवारको भलो गर्छ। मलाई पनि डर छ कतै फेरि समीर विनोद जस्तोहरू फेसबुकमा आएर बस्दै गरेको घर उजाडी दिने हो कि भनेर। फेसबुकमा कोही स्पेसल थिएन, एकजना सुजनजी हुनुहुन्थ्यो। उहाँ राम वनवास गएको जस्तै गायब। अर्को प्रकाशजी जो मेरो अङ्गालोमा हुनुहुन्छ। 2 सालपछि म आमा बने। छोरा भयो। पण्डितले राखिदिएको नाम राजकुमार हो। प्रकाशजीले राख्नुभएको नाम अनुप हो। अनु र प्रकाश जोडेर अनुप बनाउनु भएको हो। मैले राखेको नाम सुजन हो। किन सुजन राखेँ त्यो तपाईँहरूलाई थाहा नै छ। सबैले बोर्डिङ पढाउने कुरा गरे। मैले आफूले पढाउने सरकारी स्कुलमा नै नाम लेखाएँ छोराको, सुजन राई प्रधान भनेर। भोलि कसैले औँला नउठाओस् कि आमाले सरकारी स्कुल पढाउने छोरा बोर्डिङ हाल्ने भनेर। म नेताहरू जस्तो बदनाम र घृणित हुन चाहन्नथेँ। मेरो जिन्दगीको स्वर्णिम पल चल्दैछ। मायालु लोग्ने, देवता जस्तो सासू ससुरा, लक्ष्मण जस्तो देउर, राजकुमार जस्तो छोरा, सरकारी जागिर, खाना लाउन सबै पर्याप्त छ। मात्र चित्त दुखेको कुरा, आमा गाउँ छोडेर सहर आउन मान्नुहुन्न, उतै मर्छु भन्नुहुन्छ, त्यति हो। सुजनजीलाई अब माया कम र सम्मान ज्यादा गर्न थालेको छु। हुन त यो जीवन इज्जत उहाँको सोचको then हो। साँझको करिब 4-5 बजेको थियो। प्रकाश विवाहको 7औं वार्षिकी मनाउने मनासाइले बाहिर गिफ्ट किनेर फर्किँदै थियो। ओए प्रकाश होइन भनेर कोही रोडमा चिच्यायो। प्रकाशले इमर्जेन्सी ब्रेक हान्यो, बाइक साइड लगायो। दुईजना केटा साथीहरू आफूतिर आइरहेको देख्यो। पहिले सँगै विदेशमा 3 साल काम गरेको साथी समीर र विनोद रहेछ। हात मिलायो। के छ यार तिमीहरूको हालखबर, अनि कता हो यतातिर? अझै गल्फमा नै हो। प्रकाशले एक्कासी भेट्दा धेरै प्रश्न तेर्स्याइहाल्यो। होइन यार, उमेर हुँदा कोरिया एकपल्ट ट्राई गरौँ भनेर भाषा पढ्न गाउँ छोडेर काठमाडौँ आएको हुँ, विनोदले जवाफ दियो। बिहे गर्यौ त प्रकाश? समीरले सोध्यो। आज 7औं साल गिर्या हो यार, 6 वर्षको छोरा छ, प्रकाशले छाती खोलेर जवाफ दियो। ए त्यसो भए आज हामीलाई पार्टी चाहियो जसरी पनि। विनोदले प्रकाशको कठालो समायो। लु ठिकै छ, यहाँ सुब्बा सुकुटी कर्नरमा जाउँ न त एकछिन, म पनि बिजी नै छु भनेर तिनजना नै सुब्बा सुकुटी कर्नरतिर लागे। प्रकाशले 3 प्लेट सुकुटीको अर्डर दियो। यार प्रकाश, तिमीले नपिए पनि हामी त पिउने हो, त्यो पनि बेर होइन, कडा प्याक हान्ने हो, लु किनिदिनु पर्यो हामीलाई, समीरले कुरा झिक्यो। कुरा हुँदै गयो। समीर र विनोदले रक्सीसँग सुकुटी चपाउन थाले। प्रकाशले सानो क्यानको कोकाकोला लियो, सुकुटी चपायो। यस्तैमा प्रकाशको कल आयो। पकेटबाट फोन झिक्यो। हेलो, कता हराउनु भयो आज? आज झन् हाम्रो विशेष दिन, म हजुरलाई पर्खिरहेछु, अनुको फोन थियो। एकछिनमा म आइपुगेँ अनु, म एकदम पुरानो साथीहरू भेटेर अल्मलिँदैछु, आइहालेँ। प्रकाशले फोन काटेर गोजीमा हाल्नै आँटेको थियो। फोन समीरले खोस्यो। ओइ विनोद, हेर्न प्रकाशको वालमा त्यो भालु केटी यार, जे होस् माल राम्रो हो। प्रकाश नि ठुलै फ्यान रहेछ, फसाइछे भालुले, समीर बोल्यो। खै खै हो त रहेछ, यसको सिल त मैले नै तोडेको हो यार, कति रोको थियो यो केटी र नकै भो यार, उम्मा भनेर विनोदले फोनमा नै अनुलाई चुम्यो। प्रकाशको दिमाग पुरै घुम्यो। प्रकाश अक्क न बक्क भयो। ओइ प्रकाश, कतिपल्ट होल नाइट मनाइस यार, समीरले हल्का मातेको सुरमा भन्यो। होइन, म त यो केटी चिन्दिनँ, फेसबुकबाट तानेको हुँ यार, राम्रो लागेर, प्रकाशले झुट बोल्यो। बिचरा मेरो जीवनसाथी, मेरो अर्धाङ्गिनी भन्ने ठाउँ अब त्यहाँ तिनीहरूले कहाँ राखिदिएको थियो र। शान्त तलाउमा ढुङ्गा हाने जस्तो भयो। सुखशैलको बस्तीमा 10 रेक्टरको भुइँचालो आए जस्तो भयो। धरती थिच्न आकाश घोप्टिए जस्तो भयो। अनुको बारेमा त्यस्तो बोल्दा त्यही रक्सीको गिलासले हानेर रगतामै पारुकी जस्तो लागेको थियो प्रकाशलाई, तर कन्ट्रोल गर्यो आफूलाई। नसा नसामा एउटा अनौठो तरङ्ग थियो प्रकाशको। कुनै बेला सोच्थ्यो, म पनि एकै स्वाट पुरै बोतल तानु कि के हो त वास्तविकता। उसले घर जाने निधो गर्यो। सुब्बा दाई, यो मेरो साथीहरू जति खान्छ खान दिनु, म भोलि बिल पे गर्छु भनेर प्रकाश हिँड्यो। पागल जस्तो बाइक हाँक्यो। अनुको लागि किनेको रातो गुलाबको फुलको झोला बाटोमा खसिसकेको थियो। कति सिग्नल तोड्यो, कतिलाई ठोक्न खोज्दै बाइक हुइकायो प्रकाशले। छातीभरि आँधी चलेको छ, दिमागभरि तुफान छ, हृदयभरि सुनामीको लहर छ प्रकाशको। नाम प्रकाश तर मान्छे कालो छ। आज झन कालो देखिएको छ। रिसले, चोटले, पिरले, हरेक कुराले प्रकाश आज नाजुक छ। फोन बजिरहेको छ। अनुले 10 कल गरिसकिन्। प्रकाश पागल झैँ बाइक हुइकाउँदै घर पुग्यो। बाइक घरको भित्तामा ठोकाएर बाइक नउठाई प्रकाश सरासर रुममा छिर्यो। किन ढिलो, कता जानु? मात्र बोली फुटेको थियो। अनुको कानमा बागे झापो पर्यो।
हात बाँधेर पछाडि लुकाएको सेतो गुलाबको फूल भुइँमा झरिसकेको थियो। फूल टिप्न न्यौरिँदा अर्को झापु हानेको प्रकाश आफै हुत्तिएर भित्तामा ठोकियो। यतिकैमा नानी कहालियो। प्रकाश रोकियो। आमा बाउ भाइहरू आएर प्रकाशलाई समातेर लगे। अनुले ढोका थुनिन्। हानेको झापड कानमा थियो, तर रगत नाक मुखबाट निक्लेर शरीर भिजिसकेको थियो। सेतो गुलाबको फूल रातो भइसकेको थियो। अनु थर्र कामिरहिन् ऐना अगाडि। छोरा ढोकाको टिभी पछाडिको दराजको आडमा लुकेको थियो। छोराले त सुसुसम्म गरिसकेछ। घरभरि आज मिठो खाना बनेको थियो। प्रकाशको बिहेको 7औं वार्षिक उत्सव थियो। सबै खानाहरू सेलाए, सबै लथालिङ्ग भयो। प्रकाश छतमा छ। छत छिर्ने ठाउँको ग्रिलको ढोकामा आमाले चाबी लगाएकी छिन्। छोरा नझरोस् र बुहारी नकुटोस् भनेर। आमा हुन्, कहिले छोरा बोलाउँछिन्, कहिले बुहारी, कहिले नाति। सबै चकित र हरेक प्रश्न तेर्स्याएर बसिरहेका छन्। सबैभन्दा दुखी र पीडित प्रकाश छ। कहिले सोध्छ यही छतबाट हाम फालेर मरौँ। छोराको यादले रोक्छ, रिस उठ्छ। गएर अझै अनुलाई पड्काउँ कि बाइक टन्नै केटाहरू लिएर गएर समीर र विनोदलाई किमा बनाऊ। तल झर्न खोज्यो। ढोकामा भोटे ताल्चा छ। कान्छा भनेर प्रकाशले कान्छा भाइ बोलायो। हजुर दाई भनेर छततिर भाइ कुद्यो। तेरो चुरोटको बट्टा र लाइटर they. प्रकाश गज्रियो। बिहेपछि छोडेको चुरोट आज सल्कायो प्रकाशले। पीडामा प्रकाश पुरै तारा जुन लिएर आकाश घोप्टिएको छ। प्रकाशलाई सहानुभूति दिन प्रकाश एकोहोरो छ, सिगरेटको धुवाँ उडाउँदै। आज जिन्दगीको पहिलो दिन हो जो यो घरमा सबै भोकै छन्, निदाएको कोही छैन, तर सबै सुते जस्तो गर्छन्। ढोका खोलौँ बुहारी कुट्ला, माथि नै थुनौँ हामफाली मर्ने हो कि छोरा। दोधार दोसाँध बेग्र पीडा छ आमामा। दुईटै भाइ र बाउको ध्यान प्रकाशमा छ, आत्महत्या गर्छ कि भनेर। तिनै भाइ सधैँ चनाखो र अलर्ट छन्। काठमाडौँ आएपछि बेडले पहिलोपल्ट सोध्यो, अनु तेरो प्रकाश खोइ? भित्ताले खोज्यो, सोध्यो, झ्यालको पर्दाहरू हल्लिँदै भन्यो, प्रकाश आओ, आज तिम्रो बिहेको 7औं वर्ष हो, स्वागत छ। तर ढोका म मरे आज खुलिन्न, मलाई मेरो अनु म्याडमको माया छ भनेर भीमकाय भएर हलचल नभई उभिएको छ। प्रकाश नभए म छु नि अनु, अङ्गालोमा बेरेर हेर। सिरानीले अप्सन दियो अनुलाई। के थाहा यी सबैलाई आज अनु बाढी जस्तै बेजोड छे, शान्ति छैन, सुनामी छ, प्रलय छ, सुक्खा चट्याङले हानेर हृदय छिया छिया छ। प्रश्नै प्रश्न, रहस्य नै रहस्य छ आज ऊभरि। घरको भित्ताहरू विचलित छ, प्यासेजहरू आन्दोलित छ, भर्याङ सिँढीहरू सुनसान र नतमस्तक छ। अब के हुन्छ, भोलिको बिहान पर्खिनु छ। बिहान भयो, उठेँ, नुहाएँ, तर पूजा गर्न मन लागेन। मेरो भक्तिमा निष्ठा र शक्ति हुन्थ्यो भने यस्तो समस्या आउने थिएन। तर सासूले कर गर्नुभयो। म सासूसँगै उभिएर पूजामा सरिक भएँ। खाना बनाइन आज, हिजोको बासी खाना तताएर तयार गरेँ। खाना खाने बेला भयो, सबै थिए तर प्रकाशजी देखिन। यताउता आँखा घुमाएँ। सासूले बुझिहाल्नुभयो, प्रकाश खोजी के होल्यो, ऊ माथि छतमा सुतिराखेको छ, चिन्ता नगर, त्यो मुर्दार हिजो मात्यो कि के हो र त्यस्तो व्यवहार गर्यो, सुत्न देऊ, तिमी ड्युटी जाऊ, म सबै सम्हाल्छु, सासूले भन्नुभयो। हामी आमा छोरा स्कुटी चढेर स्कुल गयौँ। मनमा शान्ति नभएपछि हातखुट्टा सबै कन्ट्रोल हुनै गाह्रो। धेरै ठाउँमा मुस्किलले स्कुटी सम्हालेर स्कुल पुगेँ। खासै पढाइमा ध्यान गएन। यसै 4 बज्यो। हामी आमा छोरा घरभित्र फर्क्यौँ। स्कुटी पार्क गरेर केही भित्र छिरेको थियौँ। साला बेस्या भालु मेरो घरभित्र नपस भन्दै प्रकाशले गिलासको झटारो हान्यो। मैले आँखा चिम्म गरेँ। गिलासले मलाई लागेन। नानी ढल्यो, टाउकोमा लागेछ। प्रकाशलाई आमा बुवा देवरहरूले सम्हाल्नुभयो। सासूले एक झापड प्रकाशलाई हान्नुभयो। के गरेको यो पागल जस्तो, आखिर के भो तँलाई, खास कुरा के हो, ल हामीलाई भन्, सासू कराउनु भयो। ससुराले पनि सासूको कुरामा सहमति जनाउनु भयो। आमा, यसलाई मैले कति माया गरेँ, पागल जस्तै विश्वास पनि गरेँ, यो त गल गल सडक पेटीमा ग्राहक खोजी हिँड्ने बेस्या पो रहेछ, प्रकाश बोल्यो। ए, अनि तँसँग के प्रमाण छ र यस्तो आरोप लगाउँछ, सासूले भन्नुभयो। छ आमा, मेरै साथीसँग कतिपटक पुरै रात बिताएको रहेछ, रातको 3000 लिन्थे रे। सबैको दिमाग घुम्यो। के साँचो के झुटो सबै एकअर्कालाई हेर्न थाले। ओके ठिक छ, त्यसो भए तेरो कुन साथी रहेछ, भोलि घर बोला, सासूले भन्नुभयो। भोलि किन, म आजै अहिले बोलाउँछु भनेर फोन निकालेर कुरा गर्ने कोसिस गर्यो, तर उताबाट फोन उठाएन। अब हरेक रात दिन यसरी नै बित्न थाले। कुटाइ र गाली नखाएको दिन थिएन।
6-7 महिना यसरी नै बित्दै थियो। कयौँपल्ट आत्महत्या गर्न खोजेँ, सबै बिर्सन्थेँ। आँखा चिम्म गर्दा आमा र नानी अगाडि देख्थेँ। फेरि काललाई छक्काएर मनाएर जिउने कोसिस गर्थेँ। सोच्थेँ, म मरिगए छोराले मदर्स डेमा उभिएर के भन्ला? पोहोरको साल त मेरो मम्मी ममताको खानी, रूपकी खानी, साक्षात देवी, ज्ञानकी सरस्वती, मेरो जिन्दगी, मेरो सबै थोक मेरो आमा भनेर निर्धक्क उभिएर लेक्चर दिएको थियो। स्कुल तालीले गुन्जेमान थियो। गर्वले यो छाती फुलेको थियो। म मरिगए के बोल्ला, के भन्ला? पीडा सहन नसकेर सधैँको लागि बोली नै हराउने पो हो कि? के के सोचेँ, आमा न पढेँ, मर्न सक्दिनथेँ। प्रकाशजीले यो डिभोर्स पेपरमा साइन गर भन्नुभयो। मैले केही नसोची साइन गरिदिएँ। कति सहनु दिल्लीको टर्चर, हिम्मत कसे, सरकारी जागिर छ, जिउँछु, छोराले 100% मलाई छान्छ, छोराको मुख हेरेर पनि जिउने कोसिस गर्छु भन्ने सोचेर साइन गरेँ। यो घरमा भुल्नै नसक्ने देवता जस्तो सासू र लक्ष्मण जस्तो कान्छा देवर, जसले मदेखि कहिले पनि मुन्टो बटारेनन्, उनीहरू सधैँ न्युट्रल बसे। ससुराले मुख खुम्चाइसक्नु भएको थियो। आइमाईको जात विश्वास हुन्न, हुँदा पनि टेन्सन नहुँदा पनि टेन्सन भनेर घोचिरहनुहुन्थ्यो। हाम्रो मुद्दा सिधै पुनरावेदनमा दर्ता भयो। अदालती कारबाहीको प्रक्रिया अगाडि बढ्यो। हामीलाई अदालत बोलाइयो। पहिलो दिन थियो। सासू ससुरा देउरहरू हामी र केही छिमेकी भद्र भलाद्मी सहित हामी अदालत परिसर पुग्यौँ। मेरो शरीर काम्न थाल्यो हो, किनकि म बेस्या नै थिएँ, गरिबीले बाध्यताले थिचेको। डरले पिसाब आयो। म टोयलेट पुगेर फर्किँदा प्रकाशसँग हात मिलाएर अँगालो मार्यो एउटा वकिलले। सोचेँ त्यही प्रकाशको वकिल होला। म झसङ्ग भएँ उसको अनुहार देखेर। ओहो सुजनजी पो! म पागल जस्तै दौडिएँ, तर सुजनजी भिडमा हराइसक्नु भएको थियो। वकिलहरू कालोपट्टि बाँधेर नारा जुलुस गर्दै उफ्रिए। बार र बेन्चको समस्या समाधान गर, अदालती कारबाही बन्द गरौँ, न्याय समानताको लागि लडौँ भन्दै उफ्रिँदै थिए। एकछिनमा माइकिङ भयो। 15 दिनलाई सम्पूर्ण अदालती कारबाही बन्द भएको सूचना सुनाइयो। मैले हेरिरहेँ, फेरि सुजनजीलाई के देखेको थिएँ। पुलिसले भ्यानमा कोचिहाल्यो। प्रहरी ज्याजती बन्द गर, अदालत परिसरमा प्रहरी उपस्थित निश्चित गर भन्दै केही वकिलहरू उफ्रिनै रहे। हामी घर फर्क्यौँ। जाँदा जति म निराश थिएँ, फर्किँदा आधा भारी उतै राखेर जिउ हलुका भएको छ, किनकि जिन्दगीको मुस्किल घडीमा दोस्रो पल्ट मैले मेरो देवता सुजनजीको दर्शन गरेँ। धर्ना दिनु, बस्नु, गिरफ्तार हुनु, छुट्नु त नेपालको सामान्य खेल भइसकेको छ। सुजनजी फिल्ड खट्नु भएको मतलब राम्रै कामको लागि हो। म विश्वस्त छु। घर पुगेँ, खाना बनाएँ, नुहाएँ र सबैलाई खुवाएँ, प्रकाश बाहेक। दिनकैको टर्चर र कुटाइपछि प्रकाशजी अब प्रकाश मात्र हो, जी ठुलो सम्मान हो, जुन अब मैले प्रकाशबाट थुतेर फालिदिएँ। झगडा सुरु भएदेखि प्रकाशलाई खाना आमाले दिनुहुन्छ। प्रकाश अलग्गै एक्लै सुत्छ। मैले पनि टन्न खाना खाएँ आज, किन किन रुच्यो, हिम्मत जुटेको छ। खाना खाइसकेर आमा छोरा रुममा गयौँ। अदालत नानी पनि लगेको थियौँ। थाकेर भुसुक्कै निदायो। मैले फोन झिकेँ। धेरै पछि मैले फेसबुक लगइन गरेँ। उफ, कति मेसेज आएको रहेछ सुजनजीको। जिद्दी अनु, ठिक छौ नि, कता गायब हो, बिहे भएर लोग्नेको पिँजडामा हो। म आफ्नो लक्ष्यमा पुगेँ, वकिल बने, लाखौँ मुद्दाहरू हेर्छु, फर्छौट गर्छु। यस्तै यस्तै सयौँ म्यासेज। मैले आफ्नो बारे कदेखि ज्ञासम्म सबै लेखेर पठाएँ। अनलाइन त हुनुहुन्थ्यो, तर म्यासेज सिन गर्नु भएन। आज म साँच्चै खुसी छु। मलाई खुसी देखेर पलङले हल्का महसुस गरेको छ। दुखी हुँदा निमुठेको सिरानीले मुक्ति खोज्दै सन्तोषको सास फेर्दैछ। झ्यालको पर्दाहरू चिसो हावासँग साउती गर्दै झुल्दैछ। भित्ताहरू जोसले जुरुक्क उभिएको छ। ढोका गमक्क सानले ठडिएको छ। भोलि बिहानको सूर्यले पक्कै नयाँ जवानी लालीसँगै एउटा नयाँ सन्देश मेरो लागि पार्सल गर्नेछ। कालो रातहरू आयु घटाऊ, यता अनु म्याम बिहान बिउताउन आतुर छिन्। बिहान भयो, आङ ताने, आँखा मिचे र झस्केँ। ओहो, सुजनजीले मेरो म्यासेज हेर्नुभयो या भएन? डाटा अन गरेँ, फेसबुक खोलेँ। लु ढिला नगरौँ, कहिले र कहाँ भेट्ने अनु, केस सिरियस रहेछ, हामीसँग टाइम छैन। खुसीले म पागल भएँ। मनभरि खुसीको बहार सलबलायो। मुद्दा मैले नै जितिसकेको जस्तो लाग्यो। जुरुक्क उठेँ, ठिङ ठिङ जोसले हिँडेँ, ब्रुस गर्दै टोयलेट छिरेँ, हल्का भएँ, नुहाएँ। आज पूजा गरौँ कि नगरौँ भयो, किनकि साक्षात मेरो देवता त भेटिसकेँ। सासु दियो बालेर अगरबत्ती जलाउँदै आउनुभयो। मैले पनि साथ दिएँ। फुर्तीसँग खाना बनाएँ। छोरा अझै उठेको थिएन। निधार छामे, ज्वरो रहेछ। उफ, खाना बनाउँदै कल गरेँ। अघि म्यासेजमा नम्बर थियो। सुजनजी दर्शन नमस्ते, म अनु बोल्दैछु। हो लु सिधा कामको कुरा गर, कहाँ र कहिले भेट्ने उहाँले भन्नुभयो। त्यही एलम्बर गेस्ट हाउस, त्यही रुम। मैले आफ्नो कुरा राखेँ। कति बेला आइपुग्छौ उहाँले सोध्नुभयो। यदि जाममा परिन भने 10 बजे आइपुग्छु मैले भने। खाना खाएर म स्कुल जाने टाइममा स्कुल गए जस्तो गरेर निक्लेँ। छोरा बिरामी थियो, सासूले डाक्टरकोमा लानुभएछ। म एलम्बर गेस्ट हाउसको अगाडि ठिङ्ग उभिएको एक्लो रुख मुनि पुगेँ। स्कुटी पार्क गरेँ। अघिदेखि कोही फलो गर्दै गरे जस्तो लाग्यो। पछाडि हेरेँ, प्रकाशको बाइक मेरो सामुन्ने आएर रोकियो। म झस्केँ। हेलमेट खोल्दै देवर बाबुले भन्नुभयो, म हुँ भाउजू, नडराउनुहोस्, तपाईँ राम्रो कामको लागि आउनुभएको छ, काम बनाएर आउनु। गेटमा यो देवर लक्ष्मण रेखा बनाएर बस्छ, कोही भित्र छिर्ने छैन। मेरो हौसला यति चुलियो, म शब्दमा वर्णन गर्न सक्दिनँ। आँसु टपक्क चुहाएर धन्यवाद टक्राएँ देवरलाई। म गेस्ट हाउसमा छिरेँ। त्यही रुम, त्यही बेड, अझ त्यस्तै रहेछ। फरक यति थियो, सुजनजी अलि बुढो हुनुभएछ, पेट लागेछ। त्यतिखेर मेरो हातमा छाता थियो, आज स्कुटीको हेलमेट छ। बस अनु, सुजनजीको आवाज थियो। म जानी जानी टाँसिएर बसेँ, किन किन कसम मोह छ उहाँसँग टाँसिएर बस्न, गफ गर्न। आखिर यो सब कसरी भयो, उहाँको प्रश्न थियो। त्यही समीर र विनोद भेटेछ प्रकाशले, त्यहीदेखि सम्बन्धमा दरार आयो र कुरा अदालतसम्म पुग्यो। मैले कुरा सकाएँ। अनि किन फोन लाग्दैन तिम्रो र किन फेसबुक अफ? बिहेपछि प्रकाशले आग्रह गर्यो। मैले सहजै हुन्छ भने फेसबुक चलाउँदा समीर विनोद जस्तोहरू आउन सक्ने सोचेर अफ गरेको, तर जसरी पनि आएर भताभुङ्ग लथालिङ्ग पारे। सुजनजी म के गरौँ, नारी हुँ, बर्र आँसु झारे, आफ्नो परिचय दिएँ। लाटी म छु नि, लु किन रोको तिमी? मेरो खुल्ला केस आधा पन्छाएर उहाँले निधारमा चुम्नुभयो। म सम्हालिन सकिनँ, उहाँको काखमा बसेँ। छड्के परेर उहाँको कान टोकिदिएँ र उहाँको घाँटी दह्रोसँग तानेर छातीमा टाँसेँ। यत्रो हिम्मत कहिल्यै जागेन मेरो पहिले। हैट, यो अनु अझै बच्चा नै छ, लुखुरुक्क बस बेडमा, जिद्दी छाडा केटी, उहाँको अनुरोध थियो। म प्याहुले बनेर नाइ नाइ भन्दै झुन्डिरहेँ। उहाँले अलि माथि सरेको मेरो साडी तलतिर सारिदिनु भयो। लो लास्ट वार्निङ है, नत्र म हिँडेँ। उहाँ अलि रिसाएको जस्तो लाग्यो। म जुरुक्क उठेँ। खाना त खाएर आएको थिएँ, भोक लाग्यो। फेरि त्यही मासु भात अर्डर गर्नु। मैले चोर औँला ठड्याएर अर्डर दिएँ। हुन्छ मेरो आमा भनेर उहाँले कल गरेर खाना अर्डर गर्नुभयो। भुइँमा आमुन्ने सामुन्ने बसेर खायौँ। किन किन उहाँलाई झुक्याएर चोरी चोरी हेर्न मन लाग्छ। मनको तृष्णा मेटेँ। खाना खायौँ, हात चुठ्यौँ, बस्यौँ। आज म सुत्दिनँ अनु, किनकि तिमीमा भूत चढेको छ। मेरो बलात्कार गर्न बेर लगाउँदिनौ। म खिचित हाँसेँ, सही भन्नुभयो भनिदिएँ। अब कुरा त्यही हो, तिमीलाई जिताउने जिम्मा मेरो भो, ढुक्क बस, सुजनजीले भन्नुभयो। मैले जितको अग्रिम दीपावली मनाएँ हर्षको आँसु झारेर। अघि केस लथालिङ्ग भएको छ, उता फर्क त भूतनी भन्दै उहाँले गोजीबाट काइँयो निकालेर दुई चुल्ठी केस बाँडिदिनु भयो। लु अब छुट्टिनुपर्छ, धेरै बस्नुहुन्न, तिमीमाथि निगरानी पक्कै हुन्छ, पोइन्ट हाम्रो गुम्छ। दुई चुल्ठी बाटेर त्यो रुमको ढोका नाग्नु मेरो लक हो, शुभ साइत हो, त्यो मलाई थाहा छ। पहिलोपल्ट उहाँले केस बाटिदिँदा मैले गलत काम छोडेर सही बाटो समाएको थिएँ। उहाँले नयाँ संसारमा पाइला राखिदिनु भएको थियो। आज फेरि महाविपत्तिमा छु। अब समस्याबाट मैले छुटकारा पाउनेछु भन्नेमा 100% आशा छ। ढोका नाग्ने बेला मैले सोधेँ, साँच्ची मैले अदालतमा प्रकाशसँग तपाईँले हात मिलाएको, अँगालो मारेको देखेँ, खास के हो? प्रकाश, समीर, विनोद र म एउटै कम्पनीमा काम गर्थ्यौँ, त्यति हो, हल्का चिनजान थियो। प्रकाशको केस रमेशले हेर्छ। म खुसी साथ हाँस्दै बाहिर निस्केँ। देवर बाबु गेटमा उभिरहनु भएको थियो। भूत जस्तो भाउजू देवी जस्तै निस्किन्। रुखमुनि पुगेर खै भाउजू एउटा सेल्फी हानौँ हाम्रो भनेर बाबुले फोन निकाल्नुभयो। मैले पनि मुख चुच्चो पारेर दुईवटा औँला उठाएर सेल्फी हाने। भाउजू, दाइले मुद्दा जिते, सिर्फ त्यो उहाँको मात्र जित हो, तपाईँले जिते हाम्रो कुल खानदान, तपाईँको माइती सबैको जित हो, सो तपाईँले जित्नुपर्छ। जबदेखि घरमा झगडा सुरु भयो तपाईँलाई म यसरी नै बाइकदेखि सुरक्षा घेरा बनाएर फलो गर्छु, मेरो आमा जस्तो भाउजूलाई केही नहोस् भनेर। देवर रोकिनु भयो। म फेरि रोएँ, खुसीको आँसु। म अघि अघि बाबु पछि पछि साँझ हुँदै थियो। सडक पेटीहरू लिपस्टिक पाउडर धसेको छाता समाउने केटीहरूले भरिँदै थियो। झुम्म थिए, सिनोमा गिद्ध झुमे जस्तो महापुरुष बनाउँदाहरू झुम्दै थिए।
कुनै बेला म पनि यसरी नै उभिएको थिएँ। सडक गल्लीले जिस्काइरह्यो, तर म लाजले झुकेको थिइनँ। गर्वले छाती खोलेर सिट ठाडो पारेर स्कुटी हाँक्दै थिएँ। आज अदालती कारबाहीको पहिलो दिन। हामी अदालतमा उपस्थित छौँ। हामीसँगै अदालत गयौँ। म, नानी, सासू ससुरा, देवर बाबु र प्रकाश। प्रकाश र म बीच बोलचाल बाटोभरि भएन। ऊ जितेर आउने मुडमा गमक्क छ, फुलिएर बसेको छ। म पनि जितेरै आउँछु भन्ने सोचमा छु। परिवारको मान्छेहरू कहिले उसँग कहिले मसँग कुरा गरिरहेको छन्। हामीभन्दा पनि चिन्तित सासू ससुरा र देवर बाबु छन्। नानी रनभुल्ल छ, ऊ सानै छ, केही बुझ्दैन, तर भित्रभित्र खिन्न र न्यास्रो छ। अदालती कारबाही सुरु गर्दै रमेश अघि बढ्यो। रमेश प्रकाशको वकिल हो। यस अदालतको सम्मानीय न्यायाधीशज्यू, मेरो मान्छे प्रकाश प्रधान, नाम मात्रको प्रकाश भएको छ। हेर्नुहोस् त, कति कालो देखिनु भएको छ, कति दुखी हुनुभएको छ। नहुनु पनि कसरी? लोग्ने मान्छेको जिउने आधार उसको स्वाभिमान हो। उसको स्वाभिमान रेटिएको छ। त्यो अपराधी भनेको यो कलङ्कित नारी अनु हो। जसाब, एउटा नारीको चरित्रभित्र पुरै घर, समाज, परिवार हुन्छ। तर जब चरित्रहीन हुन्छ नारी, सबै बर्बाद र तहस नहस हुन्छ। सिस्टम घरको, परिवारको, समाजको उदाहरण यही छ। जस्तो यो सानो छोरो, के हो तिम्रो नाम? सुजन राई प्रधान, सुजनले जवाफ दियो। सुजनलाई कठघरामा उभ्याइयो र सोधियो, लु भन बाबु, तिमी आमासँग बस्छौ कि बुवासँग? म आमा र बुवासँगै बस्छु, सुजनले जवाफ दियो। हुँदैन त्यसरी, हुँदै हुँदैन। रोज आमा रोज्छौ कि बुबा? रमेशले जोड लगायो। दुवैजना रोज्छु, सुजनले जवाफ दियो। हुँदैन, केही समयपछि तिमी एकजना मात्रको हुन्छौ भनेर रमेशले भनेपछि सुजन आमासँग टाँसिएर रुन थाल्यो। बाबा भनेर हातले आफ्नो बुवालाई आफूतिर बोलायो। अदालत पुरै भावुक बनेर शोकमा डुब्यो। सबैको आँखा रसायो। रमेश बोल्यो, यो दुःख, यो माहौलको जिम्मेवार यो पतित आइमै हो भन्दै अनुलाई देखायो र अन्तिमपल्ट सोध्छु, भन सुजन बेटा, कसलाई रोज्छौ? उता उभिरहेको वकिल सुजनले आफूलाई रोक्न सकेन। सुजन बोल्यो, यस अदालतका न्यायमूर्ति जज साहेब, म मेरो दिग्गज मित्र रमेशलाई रोक्दै केही प्रश्नहरू प्रकाश प्रधानलाई सोध्न चाहन्छु, अनुमति मागे जज साहब। सुजन बोल्यो। अनुमति छ, न्यायाधीशले सुजनलाई अनुमति दिए। प्रकाशजी, कठघरामा आएर उभिनुहोला, सुजनले भने। प्रकाश गएर कठघरामा उभियो। प्रकाशजी, बिहे भएको कति भयो? 7 पुगेर 8औं वर्ष चल्दैछ। तपाईँको श्रीमतीले फेसबुक चलाउनुहुन्छ? सुजनले सोध्यो। पहिले चलाउँथ्यो, बिहेपछि मैले नचलाऊ भनेर चलाउँदैन। के काम गर्नुहुन्छ तपाईँको श्रीमती? सुजनको प्रश्न थियो। सरकारी स्कुलमा टिचर छ, प्रकाशले जवाफ दियो। एउटा सरकारी स्कुल पढाउने टिचर बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म स्कुलमा व्यस्त हुन्छ। अनि आमा बुहारीले घरको काम धन्दा कस्तो गर्छिन् त? सुजनको प्रश्न अनुको सासूलाई थियो। सबै गर्छे, खाना पकाउने, लुगा धुने, पूजापाठ सबै सबै। मेरो बुहारी हिरा हुन् हिरा, सासूले उत्तर दिन्। सुजन प्रकाशतिर फर्कियो। यति व्यस्त मान्छे परपुरुषसँग कसरी बिग्रन्छ होला प्रकाशजी? के आफ्नै आँखाले देख्नु भएको छ? सुजनले सोध्यो। यो मुद्दा बिहेपछिको होइन, बिहे अघि यो केटी रोडतिर धन्दा गर्ने कलगल केटी रहेछ, म फसेछु, मेरो फोकस त्यहाँ हो सुजनजी, प्रकाशले जवाफ दियो। के आधार छ तपाईँसँग यो केटी बेस्या हो भनेर? प्रमाण पेश गर्नुहोस्, सुजनले भन्यो। सुजनले समीर र विनोदलाई देखायो, प्रत्यक्षदर्शी यिनीहरू हुन् भनेर। तपाईँ बस्न सक्नुहुन्छ प्रकाशजी। जज साहेब, म समीर र विनोदलाई एकैसाथ यहाँ बोलाउने अनुमति माग्छु, सुजन बोल्यो। अनुमति दिएँ, जज बोले। समीर र विनोद उभिए। अनुतिर फर्किँदै सुजनले सोध्यो, यी दुई मान्छेहरू चिन्नुहुन्छ अनु? समीरलाई चिने, ऊ मेरो फेसबुकमा साथी थियो, बारम्बार प्रपोज गर्यो, मैले मानिनँ। एक दिन फोटो एडिट गरेर मलाई धम्कायो, मैले ब्लक गरिदिएँ, त्यति हो। यो अर्को विनोदको हो, म चिन्दिनँ, अनुले जवाफ दिइन्। साला बेस्या मलाई चिन्दिन रे। पाल्पा गेस्ट हाउसमा तेरो सिल मैले तोडेको हुँ, त बेहोस हुँदा मैले त्यो फोटो लिएको थिएँ जुन तँलाई समीरले पठाएको थियो। त्यो एडिट होइन, रियल फोटो थियो। बिहान मुख छोपेर 3000 पैसा लिएर गइस, अहिले चिन्दिन रे। विनोद रिसले रातै भयो। प्रष्ट प्रमाण भेट्यो जज साहब, यो अनुलाई दोषी ठहर गर्दै मेरो मित्र प्रकाशको पक्षमा फैसला सुनाइयोस्, रमेश बोल्यो। रमेशको कुरा काट्दै सुजन बोल्यो, यस्तो कपोकल्पित मनगढन्ते पात्रहरू उभ्याएर एउटा नारी दोषी साबित हुन्छ भने यो याद राख्नुहोस्, भोलि यही नजिरमा फैसला हुने हो भने नेपालमा डिभोर्स केस बाहेक अरू केस नै आउँदैन अदालतमा।
म प्रष्ट भन्छु, मेरो आरोपित मान्छे अनु राई प्रधानको प्रष्ट ओरिजिनल फोटो वा भिडियो पेश गर्नु। मेरो माहिर साथी रमेश खनाल, प्रकाश प्रधान, समीर तामाङ र विनोद विकलाई म 15 दिनको समय दिन्छु भनेर सुजन बोले। 15 दिन होइन, मात्र 4 दिनको समय दिन्छु भन्दै जज बोले। आजको मितिले 4 दिनसम्मलाई यो अदालती कारबाही बन्द भएको जानकारी गराउँछु भन्दै जज उठे। सबै उठेर हिँडे। समीर र विनोद निकै रिसायजस्तो गरेर अनु र सुजनलाई हेरेको थिए। प्रकाश अलि भ्रमित जस्तो देखिएको छ, ऊभित्र हीनता बोध जस्तो देखिन्छ। समीर र विनोदको कुरा गलत पनि थिएन, तर सुजनको प्रोजेक्ट जिन्दगीलाई नयाँ तरिकाले बुझेर सही मार्ग देखाउनु हो। अनुलाई एउटा सही बाटोमा हिँडाएर आधा प्रोजेक्ट उसले सफल बनाइसकेको छ। यहाँ अनु हार्नु सुजन हार्नु हो, एउटा रमाइलो परिवार टुट्नु हो। आज गाडीमा चढेर प्रकाशले बोल्यो, अनु पानी देऊ, लास्टै तिर्खा लाग्यो। अनुले हातमा रहेको पानीको बोतल प्रकाशलाई दिइन्। प्रकाशले घटघटी पानी पिएर सक्यो। अनुले हेरिरहन्। मुखको वरिपरि पानीको छिटा थियो। अनुले सारीको आँचलले पुछिदिन्। आमा बुबा हेरेर सुजन मुस्कुरायो। अनुको सासूले लामो सन्तोषको सास फेरिन्। देउर बाबुले खुसी भएर मुठी कसे। ससुराले निधारभरिको पसिना पुछेर बुहारीलाई हेरिरहे। गाडी हिँडिरह्यो। आज अदालती कारबाहीको दोस्रो दिन हामी सबै परिवारका सदस्यहरू उपस्थित छौँ। यस अदालतका सम्माननीय न्यायाधीशज्यू, यो घटना धेरै पहिले घटेको हुनाले भिडियो नबनाइएको र नरहेको जानकारी गराउँदछु, तर फोटो 100% रहेको तर धेरै वर्ष भएकोले मेमोरी नष्ट भएको जानकारी गराउँदछु, तर अनु एउटा कल गल रहेको विश्वास दिलाउँछु। रमेशले आफ्नो कुरा राख्यो। यस्तो मिठो जोक मैले जिन्दगीमा पहिलोपल्ट सुनेको हुँ साहब, सुजन बोल्दै अगाडि बढ्यो। मैले पहिले नै यो निराधार हल्ला हो, मेरो मान्छेमाथि अनावश्यक आरोप हो, यो नौटङ्की हो भन्दै आएको छु। म प्रसङ्गवश एउटा कुरा जोड्न अनुमति माग्छु सर। सुजनले अनुमति माग्यो। पूर्ण सहमति छ, सविस्तार होस्, न्यायाधीश बोले। श्रीमान, एउटा सत्य कुरा, समीर तामाङ, विनोद विक, प्रकाश प्रधान र म सुजन राई दुवै बुर्ज खलिफा प्रोजेक्टको सामसुङ कर्पोरेसन कम्पनीमा सँगै थियौँ। समीर र विनोद मेरो हेल्पर थिए, हामी पाइप फिटर थियौँ। प्रकाश अलग्गै डिपार्टमेन्टमा थियो, उसको काम स्काफोल्डरको हो। एक दिन खाना खाने लाइनमा बङ्गालीहरूसँग झगडा गरेर प्रकाश टर्मिनेट भएको र उसलाई हामीले चन्दा उठाएर हेल्प गऱ्यौँ, जसको नेतृत्व मैले नै गरेको थिएँ। यदि तपाईँलाई विश्वास लाग्दैन भने 1 SAC 790 Samir Tamang, 2 SAC 450 Binod Bik, 3 SAC 714 Prakash Pradhan, 4 SAC 690 Sujan Rai. म कम्पनीको इमेलमा गएर हेर्नुभयो भने हामी त्यो कम्पनीको कामदार हौँ भन्ने पूर्ण प्रमाण छ। र एक दिन शुक्रबार हामी बरदुबई भन्ने ठाउँ गयौँ। त्यहाँको स्ट्रिट 17मा रहेको बकैदा लाइसेन्स भएको वेश्यालयमा प्रकाश, समीर र विनोद छिरेको मैले प्रत्यक्ष देखेको छु। सुजन यति बोल्ने बित्तिकै प्रकाश उफ्रियो। के भन्नुहुन्छ सुजनजी? विनोद र समीर छिरेको हो, तपाईँ र म बाहिर पर्खेर बसेको होइन, झुट किन बोल्नुहुन्छ? प्रकाश कड्कियो। हो, अब नोट गर्नुहोस् प्रकाशजी, जब तपाईँलाई नगरेको काम गर्यो भनेर आरोप लाग्दा यस्तो हुन्छ भने मेरो मान्छे अनुलाई कस्तो भयो होला? नोट गरियोस् जसाब। यस्तो विदेशको वेश्यालयतिर घर परिवार भुलेर देश भुलेर छिर्ने मथु नालायक कर्तव्यविहीन मान्छेहरू कतिजनासँग सुते उठे, के यस्ताहरू सबै केटीहरूको फेस याद राख्ने क्षमता र औकात राख्छन्? तसर्थ मेरो आरोपित अनु 100% निर्दोष छ। तुरुन्त बेकसुर साबित गरी न्याय दिँदै अदालती प्रक्रिया अन्त्य गरियोस्। सुजनले आफ्नो कुरा राख्यो। रमेश जुरुक्क उठ्दै थियो। जजले बस्न आग्रह गरे। तमाम प्रमाण र बहसहरूलाई मध्यनजर राख्दै यो अदालत यो निर्णयमा पुग्छ कि आरोपित अनु राई प्रधान विरुद्ध कुनै भरपर्दो प्रमाण, भिडियो, फोटो त्यस्तो केही नभेटिएको, नदेखिएको, नपाइएको हुँदा निज अनु राई प्रधान निर्दोष रहेको यो अदालत फैसला सुनाउँछ र यो अदालती कारबाही अनुलाई निर्दोष साबित गर्दै बन्द गर्दछु। धन्यवाद। चारैतिर तालीको आवाज पड्कियो। सबै खुसीले हर्षित हुँदै अँगालो मार्न व्यस्त थिए। समीर र विनोद रिस र लाजले मुरमुरिएका देखिए। प्रकाश आत्मग्लानीमा जलेर झन कालो देखियो। अनुले धेरै धेरै धन्यवाद दिँदै सुजनलाई ढोकिन्, आँखाभरि आँसु लिएर। अनुको सासू ससुरा र देवरले पनि सुजनलाई नमस्कार र धन्यवाद दिए। सीतालाई रावणको कब्जाबाट छुट्याए जस्तै लक्ष्मण जस्तो देवर खुसी थियो। पुरै परिवार खुसी थियो। प्रकाश निहुरिरह्यो।
जे भयो भयो, मैले हजुरलाई माफ दिएँ प्रकाशजी भनेर अनुले झुकेर प्रकाशको खुट्टा ढोगिन्। प्रकाश नतमस्तक भएर अनु, मेरी अनु, मलाई माफ गर भन्दै अनुलाई अँगालो मारेर आँसु झारिरह्यो। यो मिलनमा अदालतको पर्खाल साक्षी थियो। आकाश खुल्ला थियो, शिरशिर हावाहरू प्रसन्न थिए। यहाँ परिवारको जित थियो। सबै घर लागे हाँसी खुसी। संयोग आज अनु र प्रकाशको 8औं वैवाहिक वार्षिकी पनि हो। घर सजी सजाउ छ, मिठो खाना पाकेको छ, सबै परिवार बसेर खाएका छन्। खानपिन सकियो। एक वर्षपछि आमा बाउसँगै देखे पनि छोरा अझै डराएको छ। आज म हजुरआमासँग सुत्छु भनेर छोरा हजुरआमासँग गयो। अनु र प्रकाश पाले पालो गरेर नुहाए। चिसै खुल्ला केसमा अनु एकदम सेक्सी देखिएकी छिन्। प्रकाशले ढोका थुन्यो। कोठाको चारै भित्ताहरू आज यो सहवास हेर्न लालायित छन्। बत्ती निभ्यो। अनु र प्रकाशले बारम्बार आफूलाई पखालिरहे। अनु र प्रकाशले बारम्बार आफूलाई पखालिरहे। सास जुधेको अपुष्ट आनन्दका आवाजहरू आइरह्यो। फरक आज यति थियो, चुरा बजेन। झ्यालको पर्दाहरू कामुकतामा रमरम भइराखे। पलङमा खचाक खचाक आवाज आइरह्यो। दिन सुखद बित्दै गयो। अनुले 3 दिनपछि भगवान गणेशको पछि सुजनको फोटो राखिन् र सँगै पूजा गर्थिन्। ठिक गर्यौ अनु, रियल भगवान त उहाँ नै हो, प्रकाशले स्याबासी दियो अनुलाई। आज दुईपल्ट झरिसक्यो सुजनको फोटो। अनुले उठाइन्, फेरि ढल्यो। अनुलाई अचम्म लागिरह्यो। एफएममा भक्ति गीत सकिएर नेपाल दर्पण आयो समाचारको कार्यक्रम। छुरा हानेर नामुद र निडर वकिल सुजन राईको अज्ञात समूहद्वारा हत्या। समाचार सुन्ने बित्तिकै आरतीको थालीसँगै अनु गर्लम्म ढलिन्। सासू दगुरेर आइन्। अनुको छातीमा सुजनको फोटो थियो। मर्निङ वाकमा गएको प्रकाश कान्तिपुर पत्रिका लिएर कुद्दै घर आउँदै थियो। सामुन्ने आमा देखिन्। आमा हेर्नु त अनुको वकिल त मारिएछ। हे दैव, राम्रो मान्छे किन टिक्दैन यो देशमा, अनुको सासूले भनिन्। उता अनुको होस आएर उठिन्। देशभरको वकिलहरू रोडमा आए। 24 घण्टाभित्र अपराधी नसमातिए देशभर आन्दोलनको तुफान ल्याइने बार र बेन्च घोषणा गरे। पत्रकार र मानवाधिकार कर्मी विद्यार्थीहरू रोडमा आइसकेका थिए। 18 घण्टापछि अपराधी सार्वजनिक गर्यो पुलिसले। अपराधी थिए समीर र विनोद। देशभरि सुजनको फोटोमा हार चढाएर श्रद्धाञ्जली शोकसभा मनाइयो। अनुले सुजनको फोटोमा फुलको माला चढाइनन्, किनकि अनुको लागि सुजन कहिले मर्दैन र मरेको पनि छैन। यो कालो कोट लगाउने अङ्कल को हो मम्मी? छोराले सोध्यो। हाम्रो भगवान हुन् उहाँ, अनुले जवाफ दिइन्। तपाईँको भगवानले के दियो मम्मी तपाईँलाई? छोराले जवाफ माग्यो। सत्मार्ग देखाउनुभयो, उज्यालो दिनुभयो र एउटा अब कहिले अन्ध्यारो नहुने प्रकाश दिनुभयो भन्दै अनुले प्रकाशलाई देखाइन्। मम्मी, अनि देवता भनेको के हो? छोराको प्रश्नले अनु अकमकिन्। देवता भनेको बाटो बिराएर आउने र बाटो देखाएर जाने जादुवाला हो, प्रकाशले छोरालाई सम्झायो।